जयमसीह तपाईँहरू सम्पूर्णमा फेरि पनि यस क्राइस्ट सेन्टर पडकास्टमा स्वागत गर्दछौँ, जहाँ चाहिँ हामी विभिन्न बाइबल सम्बन्धीका सत्यताहरूलाई उजागर गर्ने र स्वस्थ छलफल गर्ने एउटा थलो हो। र जसै आज फेरि पुनः हामी त्यस विषयमा एउटा विषयलाई लिएका छौँ, जहाँ चाहिँ शिशु बप्तिस्मा के हो र यसको बुझाइ के छ नेपाली समाजमा, नेपाली इसाई समाजमा, र सँगसँगै यहाँनिर हाम्रो माझमा चाहिँ दुई फरक मत राख्नुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र जहाँ चाहिँ हामी स्वस्थ छलफल गर्न गइरहेका छौँ। यहाँ सुरज सर हुनुहुन्छ, जसले चाहिँ शिशु बप्तिस्माको अभ्यास उहाँहरूले गरिरहनु भएको छ। साथै हाम्रो माझमा चाहिँ प्रेम दाजु हुनुहुन्छ, जसले चाहिँ एडल्ट ब्याप्टिजमको चाहिँ अभ्यास गरिरहनु भएको छ, जसले चाहिँ शिशु बप्तिस्मामा चाहिँ विश्वास गर्नुहुन्न र त्यसको अभ्यास गर्नुहुन्न। र आज यी दुईवटै कुराहरूलाई चाहिँ हामी चर्चा गर्न गइरहेका छौँ। किन भन्दाखेरि अलिकति नेपाली इसाई समुदायमा चाहिँ यसको बुझाइ नभएको कारणले गर्दा कतिचोटि एकअर्कालाई झुटो भन्ने ती विचारधाराहरू आएको कारणले गर्दा, एकअर्कालाई झुटो साबित गर्न खोज्ने त्यस्ता कुराहरू आएको कारणले गर्दा यी दुईवटाको बारेमा चाहिँ आज हामी स्वस्थ छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम सुरु गरौँ अलिकति कि कसरी चाहिँ यो नेपाली समुदायमा, नेपाली इसाई समुदायमा कसरी चाहिँ यो शिशु बप्तिस्मालाई चाहिँ झुटो शिक्षाको रूपमा लियो र यो नेपालमा चाहिँ यसको सुरुमा चाहिँ सुरुवात कसरी आएको थियो, थोरै सर्वप्रथम हामी सुरज सरबाट यसको बारेमा चाहिँ सुन्न चाहन्छौँ।
धन्यवाद। यो डिस्कसन, यो कुराकानी गर्ने ठुलो इच्छा थियो। धेरै समयपछि यो मौका दिनुभयो परमेश्वरले। अनि यो बप्तिस्मा सम्बन्धी जुन गलत बुझाइ छ नेपालमा र यो बप्तिस्मालाई लिएर धेरै तर्क वितर्क भएर कतिपल्ट विभाजन हुने र मण्डलीमा समस्या आउने गरिएको छ। पहिला नै के भन्न चाहन्छु भने यो मुक्तिलाई असर गर्ने विषय होइन। अनि यो कारणले मण्डलीमा विभेद र फुट हुनु हुँदैन। यो मिलेर बस्नुपर्छ। अब यो बप्तिस्मा, शिशु बप्तिस्मा र बप्तिस्मा नमान्ने, शिशु बप्तिस्मा नमान्नेहरूलाई मात्र ठुलो इस्यु बनाइएको छ अहिले। तर त्यस्तो कुरा गर्दै गयो भने हामीसँग धेरै त्यस्तो इस्युहरू छन् जो कोहीसँग कसैको मिल्दैन। हाम्रो आँखाको नानीको त्यो जुन संसारमा कसैसँग मिल्दैन र फिङ्गरप्रिन्ट पनि मिल्दैन, त्यसरी नै हाम्रो विचारहरू मिल्दैन। तर यसलाई चाहिँ ठुलो मुद्दा बनाएर गरिएको छ, त्यो चाहिँ हुँदैन। त्यही भएर पहिला नै म डिस्क्लेमर दिन चाहन्छु, यो मुक्तिलाई असर गर्ने सिद्धान्त होइन र हाम्रो एकता बप्तिस्माले निर्धारण हुने होइन, हाम्रो एकता क्रिस्टले निर्धारण हुने हो। र शिशु बप्तिस्मा मान्दैमा, शिशु बप्तिस्मा नमान्दैमा विश्वासी हुने र नहुने मापदण्ड पनि होइन। त्यही भएर यो कुरालाई पहिला नै म तपाईँहरूको सामु राख्न चाहेँ। अब बप्तिस्मा नेपालमा जुन शिशु बप्तिस्माको इतिहासलाई अलिकति केलाउँदाखेरि यो चाहिँ पहिलादेखि नै थियो। मैले अब तपाईँहरूले मण्डली इतिहासलाई, नेपाली मण्डली इतिहासलाई राम्रोसित केलाउनु भयो भने जसरी स्कटिस मिसनरीहरूले दार्जिलिङ सिक्किममा जुन सुसमाचार ल्याए, उहाँहरू चाहिँ अक्सर प्रेस्बिटेरियन हुनुहुन्थ्यो, चर्च अफ स्कटल्यान्डका मिसनरीहरू। र अहिले त्यही भएर सिक्किम दार्जिलिङको मण्डलीहरू अक्सर प्रेस्बिटेरियन छन्, उहाँहरू शिशु बप्तिस्मा मान्नुहुन्छ। र त्यहीँबाट जुन उहाँहरू मिसनरी भएर आए र नेपालमा चाहिँ उहाँहरूले त्यो कुरालाई, सिद्धान्तलाई त्यति महत्त्व दिनु भएन। अब त्यति बेलाको तात्कालीन समय त्यस्तै थियो, किनभने मिसनलाई मात्र महत्त्व दियो, कसरी मान्छेलाई सुसमाचार सुनाउने, अनि एकदमै राम्रो गर्नुभयो जस्तो लाग्यो। उहाँहरूले सिद्धान्तहरू सिकाउनु भएन। र पछि नेपालमा चाहिँ यो शिशु बप्तिस्मा चाहिँ बिस्तारै मान्छेहरूले यसलाई नकारात्मक रूपमा हेर्न थाले र जसको कारणले गर्दाखेरि चाहिँ पछि गएर अहिले शिशु बप्तिस्मा चाहिँ गलत नै हो भन्ने त्यसरी हेर्न थालियो। तर मण्डली इतिहासलाई राम्रोसित निहाल्ने हो भने शिशु बप्तिस्मा पहिलादेखि नै थियो।
अब त्यसको ज्वलन्त उदाहरण तपाईँहरूलाई दिनु पर्दाखेरि हाम्रो आदरणीय रोबर्ट पास्टर गुरुबा, उहाँहरू इन्फेन्ट ब्याप्टिजम भएर आउनुभएको थियो कालिम्पोङबाट। तपाईँले इतिहास हेर्नुभयो भने डेभिड मुखिया, उहाँ पनि इन्फेन्ट ब्याप्टिस्ट हुनुहुन्थ्यो र नेपालको पहिलो पास्टर आदरणीय गङ्गा प्रसाद प्रधान, उहाँ पनि प्रेस्बिटेरियन हुनुहुन्थ्यो। यो तिनजना चाहिँ नेपालको अग्रजहरू र नेपालको मण्डली इतिहासको नायकहरू हुनुहुन्थ्यो, जो तिनैजना इन्फेन्ट ब्याप्टिस्ट, जसलाई सरी सबै तिनैजना, दुईजना डेभिड मुखिया, पास्टर डेभिड मुखिया र रोबर्ट काठक चाहिँ इन्फेन्ट ब्याप्टिस्ट, उहाँहरू शिशु बप्तिस्मा भएर आउनुभएको थियो। भले अब हामीलाई थाहा छ रोबर्ट काठक गुरुबाले चाहिँ पछि उहाँले चाहिँ एडल्ट ब्याप्टिजम लिनुभयो डेभिड मुखियाबाट। अब इतिहासमा अब म खोज्दैछु डेभिड मुखियाको नि दोहोरो बप्तिस्मा भयो कि भएन भनेर। तर अब रोबर्ट गुरुबा चाहिँ नेपालको एक हिसाबले पहिलो एनाब्याप्टिस्ट हुनुहुन्छ भनेर हामीले मान्न सक्छौँ, किनभने अब मैले भनेको होइन, दुईचोटि बप्तिस्मा भएको छ उहाँले र मैले उहाँको कुनै नराम्रो भनेको नै, इतिहास त अब फेरबदल गर्न मिल्दैन, उहाँसँग उहाँको रेस्पेक्ट छ, मेरो विथ ड्यु रेस्पेक्ट भन्दैछु। तर जुन सिफ्ट भयो नेपालमा, जुन तरिकाले इन्फेन्ट ब्याप्टिजमलाई निरुत्साहित गर्ने र पछि गलत जस्तो गरेर व्यवहार गरियो, त्यो चाहिँ होइन। एकजना पास्टर हुनुहुन्छ आदरणीय गणेश तामाङजी, उहाँले त्यही कुरा गर्नुभएको थियो मसँग र मैले उहाँलाई भने, उहाँले भन्नुभयो कि नेपालमा इन्फेन्ट ब्याप्टिजमको इतिहासै छैन भन्दाखेरि मैले उहाँलाई एकदमै राम्रोसित भने, डेभिड मुखिया, रोबर्ट काठक र गङ्गा प्रसाद प्रधानको बारेमा तपाईँलाई थाहा छ कि छैन भनेर भन्दाखेरि मैले त्यो भन्दाखेरि उहाँले अहिलेसम्म रेस्पोन्स गर्नुभएको छैन। भनेपछि ज्ञानको कमी छ नेपालमा है, ज्ञानको कमी छ, जसले गर्दाखेरि यो इन्फेन्ट ब्याप्टिजमलाई एकदमै गलत रूपमा हेरिएको छ। तर नेपालमा इन्फेन्ट ब्याप्टिजम चाहिँ उहिलेदेखि, शिशु ब्याप्टिजमा चाहिँ उहिलेदेखिको प्रचलन हो, अभ्यास हो, तर बिस्तारै त्यसलाई पाखा लगाउने काम गरियो। त्यही भएकोले मेरो विचारमा अहिले यो परिस्थिति आएको जस्तो लाग्छ।
हजुर, जस्तै अब यो कुराहरू हुँदै गर्दा इतिहासलाई हामीले हेऱ्यौँ अनि प्रेम दाजु हुनुहुन्छ जसले चाहिँ चाइल्ड ब्याप्टिजम अर्थात् इन्फेन्ट ब्याप्टिजमलाई चाहिँ त्यो धारलाई मान्नुहुन्न होइन, त्यो धारलाई स्वीकार गर्नुहुन्न। तपाईँले चाहिँ यी कुराहरू हुँदै गर्दा चाहिँ कहिले चाहिँ यो कुराहरूलाई यो कुराको बारेमा तपाईँलाई थाहा लाग्यो र यो धारलाई नलिनुको अर्थात् स्वीकार नगर्नुको आधारहरू चाहिँ के कस्ता छन्, तपाईँले त्यो भन्नुभयो भने चाहिँ अझ स्पष्ट होला।
धेरै धन्यवाद यो प्रश्नको लागि। म ब्याप्टिस्ट भएकोले होला। सो म हुर्कँदै गर्दाखेरि म हुर्किएको चर्च ब्याप्टिस्ट चर्च नै थियो र अहिले पनि म ब्याप्टिस्ट चर्चमा पास्टरको रूपमा सेवा गर्छु। खास गरिकन यदि अब रेफर्मेसनमा फर्केर जाने हो भनेदेखि चाहिँ 16औँ शताब्दीमा रोमन क्याथोलिकबाट प्रोटेस्टेन्ट रेफर्मेसन आउँदै गर्दाखेरि चाहिँ प्राय सम्प्रदायहरू शिशु बप्तिस्माको परम्परागत अभ्यासमा नै थिए। तर अहिले भलै आउँदै गर्दाखेरि यो डिस्कसन हामीले गर्दै गर्दाखेरि वा पछिल्ला केही वर्षहरूमा नेपालमा भएको छलफलमा प्राय यो चाहिँ प्रेस्बिटेरियन भर्सेस अरू सबै भन्ने जस्तो देखिएको छ, जुन चाहिँ गलत हो। सो त्यसलाई पहिले प्रश्न पार्ने कोसिस गर्छु। सो लुथरनहरू भयो, मेथोडिस्टहरू भयो, प्रेस्बिटेरियन प्राय मूलत रेफर्मेसन पछिका सुरुवाती मण्डली सम्प्रदायहरू चाहिँ शिशु बप्तिस्मा, एङ्ग्लिकन पनि हजुर, शिशु बप्तिस्माको परम्परागत अभ्यास छ र अहिलेसम्म पनि त्यो परम्परालाई उहाँहरूले मानिराख्नु भएको छ। त्यसमा कुनै यहाँ नेपालमा बसेर विवाद गरिराख्नु आवश्यक मलाई लाग्दैन। तर अहिले पछिल्ला वर्षहरूमा यहाँ देखिएको विवाद चाहिँ त्यो अलिकति अघि दाजु सुरजले भन्नुभयो जस्तै ज्ञानको अभाव भएको हो कि होइन। सो हामीले ऐतिहासिक रूपमा बप्तिस्मा र यो सम्प्रदायहरूको अभ्यास के छ भन्ने बारेमा अध्ययन गर्न खास चुकेको हो कि जस्तो पनि लाग्छ। अब अघि मैले सुरुमा ठट्टाको रूपमा भने जस्तै फेरि म ब्याप्टिस्ट भएको कारणले गर्दाखेरि मेरो विश्वास चाहिँ बप्तिस्मा सम्बन्धीको बुझाइ र अभ्यास चाहिँ विश्वासीको बप्तिस्मा, तपाईँले एडल्ट भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो भन्नुको अर्थ चाहिँ अब विश्वासीको बप्तिस्मा भनौँ, बिलिभर्स ब्याप्टिजम, हजुर, त्यसलाई हामी अभ्यास गर्ने गर्छौँ। तर मेरो धेरै प्रेस्बिटेरियन साथीहरू हुनुहुन्छ। यो भलाकुसारी गर्दै गर्दाखेरि दाजु सुरज प्रति मेरो एकदम धेरै आदर छ र नेपालमा पनि अरू थुप्रै प्रेस्बिटेरियन अगुवाहरू हुनुहुन्छ। म प्रेस्बिटेरियन लेखकहरू र त्यसै गरिकन शिक्षक पास्टरहरूको शिक्षाहरूबाट अत्यन्तै धेरै लाभान्वित भएको व्यक्ति हो र मैले यो बारम्बार भन्ने गर्छु, मेरो लाइब्रेरीमा मैले पढ्ने किताबहरूमध्ये प्राय 60-70% चाहिँ प्रेस्बिटेरियन र रिफर्म एङ्ग्लिकन लेखकहरूको छ, ब्याप्टिस्टको भन्दा पनि बढी। एकदमै धेरै लाभान्वित छौँ हामी। यो कुराकानी, यो छलफल आज गरिँदै गर्दाखेरि यसको ठिक अघि हामीले प्रेस्बिटेरियन विद्वानद्वारा लिखित किताब नै हामी अध्ययन छलफल गरिरहेका थियौँ। अहिले यो रिफर्म सिस्टमेटिक थियोलोजी जोएल बिकी र अर्को एकजना सहलेखक दुईजनाले लेख्नुभएको पुस्तक, त्यसको भोल्युम 2 मा छौँ हामी र विगत झन्डै 2 वर्षभन्दा बढी समयदेखि हामी पहिलो भोल्युमबाट सुरु गरेर अध्ययन गरिरहेको छौँ। सो मैले यहाँ भन्न खोजेको कुरा के हो भने दाजु सुरजसँग म सहमत छु, यो हाम्रो प्राथमिक सिद्धान्तको विषय होइन, त्यसलाई हामीले नम्रताको साथमा स्वीकार गर्नुपर्छ। हामी दुवैजना प्रेस्बिटेरियन र ब्याप्टिस्ट हामी बाइबललाई प्रेम गर्छौँ। मुक्ति सम्बन्धीको सिद्धान्तमा हामी एक ठाउँमा छौँ। यो केवल विश्वासद्वारा र केवल अनुग्रहबाट हामीले प्राप्त गर्ने कुरा हो। र यदि प्रेस्बिटेरियनसँग मात्र होइन, अरू सबै सम्प्रदायसँग पनि यदि बप्तिस्मालाई यो मुक्तिको निम्ति अनिवार्य मानिँदैन भने वा नयाँ जन्मको लागि रिजेनेरेसनल ब्याप्टिजम को रूपमा चाहिँ यो सिद्धान्त बनाइँदैन भने त्यो भन्नुको अर्थ चाहिँ बप्तिस्माले हामीलाई मुक्ति दिन्छ वा मुक्तिको निम्ति बप्तिस्मा अनिवार्य छ, नयाँ जन्म चाहिँ बप्तिस्माले दिने हो भनेर यदि कसैले तर्क गर्छ भने त्यो सरासर झुटो हो। त्यो बाहेक यसको मोड्स अफ ब्याप्टिजम भनौँ र त्यसै गरिकन यो बप्तिस्मा कसलाई दिइन्छ र कसरी दिइन्छ भन्ने कुरालाई हामीले प्राथमिक सिद्धान्तको विवादको विषय चाहिँ बनाउन आवश्यक छैन जस्तो लाग्छ। र मलाई लाग्छ हामीले आज यो छलफलको अन्त्यसम्म पनि न मैले सुरज दाजुलाई सहमत गराउन सक्छु विश्वासीको बप्तिस्माको पोजिसनमा, न त सुरज दाजुले मलाई नै सहमत गराउन सक्नुहुन्छ। तर एउटा कुरा हामी केमा सहमत हुन्छौँ भने महिमामा हामी प्रवेश गर्दै गर्दाखेरि दाजु सुरज पनि प्रेस्बिटेरियन भएर त्यहाँ प्रवेश गर्नुहुन्न अनि म पनि ब्याप्टिस्ट भएर त्यहाँ प्रवेश गर्दिनँ। हामी विश्वासीको रूपमा, ख्रिस्टको चेलाको रूपमा त्यहाँ प्रवेश गर्छौँ। र मलाई लाग्छ यो विवाद अब यो 400-500 वर्ष त चलिसक्यो होइन, प्रभु येशू जबसम्म आउनुहुन्न तबसम्म यो विवाद यत्तिकै रहन्छ। मैले मान्नुपर्ने कुरा चाहिँ जब हामी महिमामा प्रवेश गर्छौँ त्यो बेलामा मात्रै यो विवाद चाहिँ प्रष्ट हुन्छ भन्ने कुरा चाहिँ म कम्तीमा पनि त्यति मान्छु। र म एकदमै धेरै आदर गर्छु प्रेस्बिटेरियन अगुवाहरूलाई, साथीहरूलाई, लेखकहरूलाई र जहाँसम्म लाग्छ सुसमाचारको कुरामा हामी एकै ठाउँमा छौँ। यसलाई प्रभुको दिनसम्म, उहाँको महिमाको दिनसम्मलाई हामी आफ्नो भिन्नतालाई स्वीकार गरौँ र आदर गरौँ। र यो के पनि भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ यदि महिमामा प्रवेश गर्दै गर्दाखेरि म ब्याप्टिस्ट गलत रहेछु र प्रेस्बिटेरियन र अरू सबै शिशु बप्तिस्मालाई स्वीकार गर्ने व्यक्तिहरू यदि ठिक हुनुहुँदो रहेछ भने पनि मेरो विचारमा म एकदमै धेरै खुसी नै हुन्छु, किनभने म त्यहाँ ब्याप्टिस्ट भएकोले पुग्ने होइन। हामी सबै प्रभु येशूद्वारा बचाइएका उहाँको अनुग्रहको काम, उहाँको क्रुसमा उहाँले सिद्ध्याउनु भएको कामद्वारा हामी त्यहाँ पुग्ने भएको कारणले गर्दाखेरि बरु म ब्याप्टिस्ट चाहिँ गलत हौँ र मेरा प्रेस्बिटेरियन साथीहरू र अरू सबै शिशु बप्तिस्मा मान्ने साम्प्रदायिक साथीहरू चाहिँ ठिक हुनुहुँदो रहेछ भने पनि म त्यो स्वीकार गर्न चाहिँ तयार नै छु।
हजुर
त्यही नम्रता मलाई धेरै मनपर्छ उहाँको।
हजुर। अब यो अलिकति कतिचोटि चाहिँ अब नयाँ कुराहरू आउँदै गर्दा अनि अब जुन हामीले अलिकति ऐतिहासिक कुराहरू त हेऱ्यौँ कि कसरी चाहिँ पास्टर रोबर्ट कार्थक, डेभिड मुखिया, गङ्गा प्रसाद प्रधान होइन, उहाँहरू ती सबै चाहिँ शिशु बप्तिस्माबाट चाहिँ आउनुभएको थियो भन्ने कुरालाई हेऱ्यौँ। तर अलिकति पछि जाँदै गर्दा नेपालको इतिहासलाई हेर्दै गर्दा चाहिँ अरू जस्तै बिलिभर ब्याप्टि होइन, विश्वासीको बप्तिस्मालाई चाहिँ अभ्यास गर्ने धेरै कतिचोटि चाहिँ अब होइन धेरै जसको मत धेरै हुन्छ अनि त्यही कुराहरू चाहिँ फैलिन्छ अनि त्यही कुराहरूको अभ्यास गरिन्छ र त्यही कुरालाई चाहिँ स्वीकार गरिन्छ। अनि त्यो कुराहरू सुरुवाती समयमा भए तापनि कालान्तरमा आउँदै गर्दा चाहिँ त्यो कुराहरू चाहिँ अभ्यास त्यति जसरी चाहिँ विश्वासीको बप्तिस्माको अभ्यास नेपाली मण्डलीमा भएन भयो र त्यो अनुसारले चाहिँ शिशु बप्तिस्माको अभ्यास नभएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो कुराहरू अहिले उब्जँदै गर्दा यो कुराहरू ए यस्तो पनि रहेछ, कतिजनालाई त ए यस्तो पनि अभ्यास हुन्छ र नेपालमा भन्ने पनि छ। अनि यो कुराहरू आउँदै गर्दा चाहिँ अहिले यो चाहिँ झुटो हो, होइन यो शिशु बप्तिस्मा अभ्यास गर्नेहरू चाहिँ गलत हुन् भन्ने कुरा नलिएको हुनसक्छ। तर अब जसै प्रेम दाजुले भन्नुभयो इतिहासमा, मण्डली इतिहासमा पनि र सुधारवादको समयमा पनि यी कुराहरू अभ्यास हुँदै थिए भन्ने कुराहरू भयो। र अलिकति बिच यसलाई चाहिँ अझै बाइबलबाट चाहिँ स्पष्ट हुँदै जाउँ। जस्तै शिशु बप्तिस्मालाई चाहिँ अभ्यास गरिनुपर्छ भन्ने आधारहरू चाहिँ के, कसरी चाहिँ शिशु बप्तिस्मालाई अभ्यास गर्ने व्यक्तिहरूले, ती चर्चहरूले चाहिँ किन के आधारमा चाहिँ शिशु बप्तिस्मालाई चाहिँ अभ्यास गर्नुपर्छ भन्ने कुरा लिन्छन्? थोरै यो चाहिँ सुरज सरबाट सुन्न चाहन्छु।
एकदमै राम्रो प्रश्न। मेरो विचारमा र बाइबललाई साक्षी राखेर कुरा गर्दाखेरि जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, ट्रान्जिसन भयो, जब पुरानो नयाँ करारको मध्यबिन्दुमा येशू ख्रीष्ट मर्नुभयो र उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसपछि प्रेरितहरूले के सिकाए, प्रेरितहरूले कस्तो चलन चलाए, प्रेरितहरूले पुरानो करारलाई कसरी हेरे, त्यो एकदमै बुझ्न महत्त्वपूर्ण लाग्छ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने जति पनि नयाँ करारका सिद्धान्तहरू आए सबै त्यो पुरानो करारबाट आएका थिए, किनभने सबै साभार कहाँबाट गरियो, अरू कुनै थिएन, पुरानो करार मात्र थियो। र पुरानो करार साभार गर्दै गर्दाखेरि, उद्धृत गर्दै गर्दाखेरि, चाहे त्यो बप्तिस्माको सिद्धान्त होस्, चाहे त्यो जस्टिफिकेसन बाई फेथको सिद्धान्त होस्, अर्थात् विश्वास र धर्मी,
धार्मिक
सबै पुरानो करारबाट लिए। चेलाहरूले, येशू ख्रीष्टका प्रेरितहरूले, बाइबल लेखकहरूले आफ्नो ज्ञान दर्शनमा लेखेका थिएन। पवित्र आत्मा परमेश्वरको नियन्त्रणमा, उहाँको रहबरमा, उहाँको अधीनमा बसेर लेख्दाखेरि पुरानो करारलाई साभार गरे, किनभने पुरानो करारमा ख्रीष्टको आत्माले अगमवक्तालाई दोहोऱ्याइएको भनेर एकदमै राम्रोसित भन्दछ। त्यही भएर पावलले अब्राहमले विश्वास गरे र त्यो नै उनको निम्ति धार्मिकता गनियो, जुन व्यवस्था आउनुभन्दा अगाडि, खतना आउनुभन्दा अगाडि भनेर भनेका थिए। अब बप्तिस्माको सन्दर्भमा एकदमै हामीले राम्रोसित पाउँछौँ प्रेरित 2 अध्यायमा। प्रेरित 2 अध्यायमा एकदमै पत्रुसले त्यहाँ जब यहुदीहरू, सबै यहुदीहरू चाड मनाउन आएका थिए पेन्टिकोसको दिनमा, त्यहाँ एकदमै राम्रोसित लेखिएको छ, प्रतिज्ञा तिम्रो र तिम्रो सन्तानको लागि हो। अब प्रतिज्ञा भनेको के हो? एकदमै राम्रोसित थाहा छ, करार हो त्यो। र त्यो करार कसको लागि भन्दाखेरि तिम्रो र तिम्रो सन्तानको लागि। अब यहाँ मलाई एकदमै राम्रोसित म के बुझ्छु भने त्यो यहुदीहरू जो पुरानो करार मान्ने, पुरानो करार अब्राहमको करारमा रहेका मानिसहरूलाई सम्बोधन गरिएको छ। र पुरानो करारमा के चलन थियो? खतना चाहिँ अब्राहमको करारको चिन्ह थियो। अब पत्रुसले के भन्दै हुनुहुन्छ भने जसरी पुरानो करारमा परमेश्वरले व्यवहार गर्नुहुन्छ, अहिले पनि त्यसरी नै व्यवहार गर्नुहुन्छ। करार एउटै हो, चिन्ह मात्र फरक भएको। पुरानो करारमा खतना थियो र खतना पुरुषहरूलाई मात्र लगाइन्थ्यो। अब चाहिँ यो बेटर कभिनेन्ट, येशू क्रिस्टको मृत्युसँगै अब उत्तम करारको जगमा बसालेको उत्तम भयो। उत्तम के भयो भने अब दिदीबहिनीहरू पनि बप्तिस्मा हुन्छन्। र यदि पत्रुसले पुरानो करारमा चाहिँ बच्चा नानीहरूलाई करारको सहभागी बनाउने र नयाँ करारमा आएर चाहिँ अलग गर्ने भन्यो भने सायद मेरो विचारमा पत्रुसलाई गाली गर्थ्यो होला कि तिनीहरूले, के भन्दैछौ, पुरानो करारका परमेश्वर अहिले पनि त्यही परमेश्वर हुनुहुन्छ। पुरानो करारमा चाहिँ नानीहरूलाई करारमा नानीहरूको होइन पुरुषहरूको खतना हुन्थ्यो, प्रभु भोजमा सहभागी हुन्थ्यो। अहिले आएर चाहिँ तिनीहरूलाई अलग गर्न मिल्छ र भनेर बुझ्थ्यो होला यदि पत्रुसले बच्चाहरूलाई नल्याएको भने है। म एउटा पद तपाईँहरूको सामु पढिदिन्छु। यो पद चाहिँ अब अरू पदहरू पनि छन् होइन, तर विशेष गरी यो पद पढ्न चाहन्छु। हामीलाई थाहा छ नयाँ पुरानो करारमा एउटै मात्र शब्द, एकै ठाउँमा मात्र शब्द चलाएको नयाँ करारको बारेमा भनेको यर्मिया 31 अध्याय हो है।
अब यर्मिया 31 अध्यायमा एकदमै स्पष्टसँग के लेखिएको छ भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। 31 पदमा परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछ जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। पत्रुसले योएल अगमवक्ताको अगमबानी पुरा मात्र गरेको होइन, यो पनि पुरा गरेको हो क्या। अनि यहाँ के शब्द चलाएको छ? ओइकोस, घराना है। अब यो त पुरानो करारको वचन हो, यो त नयाँ करारको बारेमा लेखिएको हो भनेपछि अब हामीलाई राम्रोसित थाहा छ कि घराना भनेको आमा बुवा मात्र होइन, घराना भनेको नानीहरू पनि पर्छ, भर्खर जन्मेको नानी पनि पर्छ। त्यही भएर नयाँ करारमा जति पनि लिदियाको घरानालाई बप्तिस्मा भएको, जेलरको घरानालाई बप्तिस्मा भएको, कर्नेलियसको घराना अनि अरू जतिवटा सातवटा जति छ त्यो सबै घरानाको बप्तिस्मा भएको किन भन्दाखेरि यसले गर्दाखेरि हो क्या है। र नयाँ करारमा दुईटा बप्तिस्माहरू अभ्यास गरिएको थियो, एउटा इन्फ्यान्ट ब्याप्टिजम घरानाको बप्तिस्मा र अर्को चाहिँ इभेन्जेलिकल ब्याप्टिजम। अघि मैले नेपालको सन्दर्भ जोडेँ, नेपालमा जब मिसनरीहरू आए इन्फ्यान्ट ब्याप्टिजमको बारेमा कसरी सिकाउने क्या, लजिकलै भएन नि, मिल्छ त? मिल्दैन क्या। अब बुवा आमा नै क्रिस्चियन भएको छैन भने नानीहरूको कसरी बप्तिस्माको कुरा गर्ने? त्यही भएर त्यो इरेलेभेन्ट भयो क्या, त्यो सान्दर्भिक पनि भएन र त्यो कुरा त्यति महत्त्वपूर्ण नि भएन क्या। अब चाहिँ दुई पुस्ता हुन थाल्यो नेपालमा, अब चाहिँ यो कुरा आउँछ क्या। ठ्याक्कै नयाँ करारमा मेरो विचारमा त्यस्तै हो, इन्फ्यान्ट ब्याप्टिजम सिकाउनु त्यति महत्त्वपूर्ण छैन क्या, किनभने त्यहाँ त इभेन्जेलिकल क्या, इभेन्जेलिकल ब्याप्टिजम, फिलिपले नपुसकलाई सुसमाचार सुनाए, त्यहीँ बप्तिस्मा दियो। अब नपुसक के भन्छ, त्यसरी नै कतिवटा बप्तिस्माहरू भएको छ जसले विश्वास गर्न साथै बप्तिस्मा पाए, र पत्रुसले नि भनेको छ तिमीहरूले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। त्यो त पहिलोचोटि हो नि, हो कि होइन? तर अब त्यहाँ पत्रुसले के भन्दैछ भने, तर याद गर है, पुरानो करारमा जस्तै तिमीहरूको मात्र प्रतिज्ञा र करार तिमीहरूको लागि मात्र होइन, तिमीहरूको सन्तानको लागि पनि हो। त्यही भएर मलाई के लाग्छ भने ती यहुदीहरू जब गए आफ्नो घरमा गएर सबैभन्दा पहिला, किनभने खतनाको विधि पाउन साथ अब्राहमले सबैभन्दा पहिला के गरे, आफ्नो छोरा इस्माइलको खतना गरे, हो कि होइन? त्यसपछि सबै घरानाको खतना गरे। त्यसरी नै ती यहुदीहरू पनि जब आफ्नो घर गए सबैभन्दा पहिला मेरो विचारमा आफ्नो श्रीमतीहरूलाई बप्तिस्मा दिए र आफ्ना नानीहरूलाई पनि बप्तिस्मा दिए। र बेटर कभिनेन्ट के भयो भने अब पुरुषलाई मात्र खतना होइन के, अब छोरीहरूलाई पनि, सरी पुरुषलाई मात्र बप्तिस्मा होइन कि छोरीहरूलाई नि बप्तिस्मा दिए। बेटर कभिनेन्ट, येशू क्रिस्टसँगै यो करारको चिन्ह, जसरी पुरानो नियममा खतना थियो अब बप्तिस्मामा परिणत भयो, जसरी पुरानो नियममा निस्ताचार थियो अब प्रभु भोजले विस्थापन गर्यो, हो त्यसरी चाहिँ आएको। र त्यही भएर मलाई नयाँ करारमा भन्दा पनि पुरानो करारको यो वचनले एकदमै वैधानिकता आधिकारिकता दिन्छ कि शिशु बप्तिस्मा चाहिँ 100% बाइबलीय हो। र यस्तो भन्दै गर्दाखेरि अब ख्रिदो र पिडो चलाउँ, पिडो ब्याप्टिजम र ख्रिदो ब्याप्टिजम म दुइटै मान्ने हो है। अघि उहाँले भन्नुभयो, हेर्नु, इन्फ्यान्ट ब्याप्टिस्टहरूले, प्रेस्बिटेरियनहरूले कहिले पनि ब्याप्टिस्टहरूलाई रङ भन्दैन, किनभने हामी पनि एडल्ट ब्याप्टिजम गर्छौँ नि, गर्दैनौँ? नेपालमा त अहिले एडल्ट ब्याप्टिजमै मुख्य छ नि। जे कुराले बहुमूल्य, जे कुराले बहुमत पाउँछ त्यही ठिक हुँदै थाल्छ कि मान्छेहरूलाई, किनभने फर्स्ट जेनेरेसन क्रिस्चियन हो नि, होइन र? हाम्रो चर्चमा अब सुसमाचार सुनाउँदाखेरि अब तिम्रो छोरालाई नि ल्याऊ, तिम्रो छोरीलाई नि ल्याऊ कसरी भन्ने? हामीले पनि अहिले गरिरहेको ब्याप्टिजम ब्याप्टिस्टहरूको ब्याप्टिजम हो अहिले गरिरहेको, होइन र?
आमेन।
अभ्यास गरिरहेको
होइन र? भनेपछि त्यही भएर हामी ब्याप्टिस्टहरूलाई जसले इन्फ्यान्ट ब्याप्टिजम मान्दैन उहाँहरूलाई ठिक भन्छौँ, उहाँहरू ठिक हुनुहुन्छ। तर उहाँहरू ठिक भन्दै गर्दाखेरि हामी गलत होइनौँ, हामी गलत होइनौँ हो, त्यति चाहिँ हामीले बुझ्नु पर्यो। ब्याप्टिस्ट जसले इन्फ्यान्ट ब्याप्टिजम मान्दैन उहाँहरूले मात्र भन्दै हुनुहुन्छ क्या इन्फ्यान्ट ब्याप्टिजम चाहिँ गलत हो भनेर। तर हामी तपाईँको विचारलाई एकदमै मान्छौँ है। त्यही भएर बाइबलमा धेरै पदहरू छन्, धेरै कुराहरू छन्, तर म अहिलेलाई यति नै राख्न चाहन्छु कि मलाई इन्फ्यान्ट ब्याप्टिजम, शिशु बप्तिस्माको वैधानिकता, आधिकारिकता र बाइबलले समर्थन गर्ने पद भनेको नयाँ करार नभएर सुरुमा त पुरानो करार यर्मिया 31:31 हो, किनभने यो नै नयाँ करारको बारेमा पुरानो करारमा भनिएको करार सम्बन्धी यो एकदमै राम्रो पद हो।
हजुर, जसै प्रेम दाजु तपाईँहरू लगायत र नेपालमा अरू चर्चहरूले पनि विश्वासीको बप्तिस्मालाई मात्रै अभ्यास गर्दै आइरहनु भएको छ र विश्वासीको बप्तिस्मालाई मात्रै अभ्यास गर्नु र यता शिशु बप्तिस्मालाई चाहिँ अभ्यास नगर्नुको कारण ती तपाईँसँग ती आधारहरूको बारेमा चाहिँ चर्चा गरौँ न।
हजुर, धेरै धन्यवाद सुरज सरलाई। अब अलिकति यो भिन्नता वा यो भिन्न बुझाइ कहाँबाट आएको हो भन्दै गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने करार सम्बन्धीको ईश्वरशास्त्रबाट आएको हो। अब पेडो ब्याप्टिस्टहरूले करारलाई कसरी लिन्छन् र क्रेडो ब्याप्टिस्टहरूले करारलाई कसरी लिन्छन् भनेर अब त्यो छुट्टै अर्को ठुलो टपिक भयो डिस्कसन गर्नको लागि। तर सामान्यतया चाहिँ यो भिन्नतालाई बुझ्नको निम्ति चाहिँ हामीले के कुरा बुझ्नुपर्छ जस्तो लाग्छ भन्दै गर्दाखेरि चाहिँ बिलिभर्स ब्याप्टिजम मान्नेहरूले अब इन्फेन्ट ब्याप्टिजम शिशु बप्तिस्मा भन्दा भिन्न धार राख्नको निम्ति चाहिँ यो बप्तिस्मा र त्यसै गरिकन पुरानो करारको खतनालाई चाहिँ हेर्ने दृष्टिकोण हो जस्तो लाग्छ। एउटा मूलभूत रूपमा तपाईँले सोध्नुभएको प्रश्नलाई मैले सम्बोधन गर्दै गर्नु पर्दाखेरि चाहिँ सो खतनाको करार जुन अब्राहमसँग गरिएको थियो र त्यस पछाडि अब अब्राहमका सन्तानहरूसँग त्यसलाई बाहिरी चिन्हको रूपमा र एउटा शरीर को चाहिँ चिन्ह भयो त्यो भनेदेखि चाहिँ नयाँ करारमा आउँदै गर्दाखेरि चाहिँ बप्तिस्मा भन्ने कुरालाई चाहिँ अब यो हृदयको खतनासँग, यो बाहिरी शरीरको अङ्गको खतना गर्ने कुरा होइन कि हृदयको खतनासँग चाहिँ यसलाई तुलना गरिएको छ।
हजुर।
यो दुवैको निम्ति चाहिँ बाइबलीय सन्दर्भहरू छन्। पावलले कलसीमा एउटा सन्दर्भमा कुरा गरेको छ, फेरि गलातीमा आउँदै गर्दाखेरि चाहिँ अर्को सन्दर्भमा कुरा गरेको छ। अब शिशु बप्तिस्मा लिनेहरूले कलसीको खण्डलाई लिएर आएर चाहिँ कुरा गर्नुहुन्छ भने फेरि अब यो विश्वासीको बप्तिस्मा सम्बन्धी कुरा गर्नेहरूले फेरि गलातीको खण्ड पावलको लेखाइको सन्दर्भलाई लिएर आफ्नो पोइन्टलाई चाहिँ पुष्टि गर्ने प्रयास गरेको देखिन्छ।
भनेपछि दुवै ठिक भयो। पावलले दुइटै लेख्नु भएको छ भन्ने चाहिँ मान्न सकिन्छ।
अब म त्यहाँनिर आउँछु। सो यसको मूलभूत भिन्नता बुझ्नको निम्ति चाहिँ अब यो शिशु सम्बन्धीको बप्तिस्मा र त्यसै गरिकन विश्वासीको बप्तिस्मालाई हेर्नको निम्ति फेरि अब यो करार सम्बन्धीको कुरा सँगसँगै पुरानो करार र नयाँ करारमा कन्टिन्युटी र डिस्कन्टिन्युटीलाई हेर्ने दृष्टिकोण पनि छ। फेरि के कुरा चाहिँ पुरानो करारबाट निरन्तरता नयाँ करारमा पनि छ र के कुरा चाहिँ अब सिद्धियो भन्ने कुरा पनि छ। अब त्यसको लागि चाहिँ फेरि अब हिब्रू 8 अध्यायमा पनि जानु पर्ला होइन, ख्रीष्ट येशूसँगको नयाँ करारको बारेमा कुरा गर्नको निम्ति। सो यो निकै लामो छलफल र कुराकानीको विषय हुनसक्छ। तर म कहाँनिरबाट तपाईँको जिज्ञासा मसँग सोध्नु भएको कारणले गर्दाखेरि चाहिँ म कहाँनिर जान चाहन्छु भन्दै गर्दाखेरि चाहिँ महान आदेशमा जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई पठाउँदै गर्दाखेरि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई चाहिँ सुसमाचार सुनाउनको निम्ति र चेला बनाउनको निम्ति र त्यस पछाडि बप्तिस्मा दिनको निम्ति चाहिँ आज्ञा गर्नुभएको छ। सो सारा संसारमा जाँदै गर्दाखेरि एउटा कुरामा म दाजु सुरजसँग कहाँनिर सहमत छु भन्दै गर्दाखेरि चाहिँ इसरायलमा नयाँ करारको सन्दर्भ अहिलेको हामी जहाँ छौँ त्यो सन्दर्भभन्दा फरक छ। किनभने त्यहाँ चाहिँ यहुदीहरूको सन्दर्भको पृष्ठभूमिबाट आएका मानिसहरू थिए भने अब सुसमाचार बाहिरतिर जाँदै गर्दाखेरि चाहिँ के भइरहेको छ भने अन्य जाति कहाँ सुसमाचार गइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो सान्दर्भिकतालाई हामीले त्यो सन्दर्भलाई हामीले बुझ्नुपर्ने हुन्छ। तर नयाँ करारको ढाँचामा हेर्दै गर्दाखेरि चाहिँ पेन्तिकोसको दिनमा पत्रुसले प्रचार गर्दै गर्दाखेरि पनि मान्छेहरूको हृदय छ्या छ्या भयो अनि उनीहरूले सोध्यो अब हामी के गरौँ भन्दै गर्दाखेरि चाहिँ पत्रुसले पश्चाताप गर र बप्तिस्मा लिऊ भनेर भनेको छ। सो नयाँ करारको ढाँचा अब केही खण्डहरू छ, लिडियाको घराना भयो, कर्नेलियस जेलरको घराना भयो होइन, केही नयाँ करारमा सन्दर्भहरू अघि तपाईँले 6-7 7वटा जति भनेर भन्नुभयो होइन। तर अब एक अर्थमा तपाईँको तर्कसँग असहमत हुने ठाउँ भनेको चाहिँ कहाँनिर छ भन्दै गर्दाखेरि चाहिँ इम्प्लिसिट र एक्सप्लिसिट होइन, बाइबलको खण्डहरूलाई हेर्दै गर्दाखेरि त्यसले एक्सप्लिसिट के बताउँछ र त्यसको के लुकेको अर्थ के बताउँछ भन्ने कुरालाई पनि गौण, प्रष्ट र गौण भनौँ कि होइन, सिधासिधी र गौण विषयलाई हेर्न चाहिँ जरुरत हुन्छ होला।
स्पष्ट र अनस्पष्ट भनौँ होइन। हजुर हजुर,
तर मेरो विचारमा चाहिँ मत्ती 28 अध्यायमा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पठाउँदै गर्दाखेरि उहाँले चाहिँ चेला बनाउनको निम्ति र त्यसपछि बप्तिस्मा दिनको निम्ति आज्ञा गर्नुभएको छ। त्यसपछि पेन्तिकोसको दिनमा पत्रुसले भन्दै गर्दाखेरि चाहिँ तिमीहरूले पश्चाताप गर र बप्तिस्मा लिऊ। प्रेरित 8 अध्यायमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर जब सुसमाचार अगाडि बढ्दै गयो, यरुसलेम, यहुदिया, सामरिया, त्यो बढ्दै जाँदाखेरि चाहिँ विश्वास गरेर बप्तिस्मा लिएको हामी पाउँछौँ। र त्यो प्याटर्न नयाँ करारको ढाँचा हेर्दै गर्दाखेरि चाहिँ फेथ प्रिसिड्स ब्याप्टिजम भन्ने चाहिँ देखिन्छ। सो विश्वास त्यस पछाडि चाहिँ बप्तिस्मा देखिन्छ। यहीँनिर एउटा कुरा म प्रश्न पार्न चाहन्छु। त्यो मैले प्रश्न पार्नुपर्ने कुरा चाहिँ के हो भने मलाई यो बप्तिस्मा सम्बन्धी प्रेस्बिटेरियनहरूसँगको बुझाइ, आज हामी प्रेस्बिटेरियन दाजुसँग कुरा गरिरहेको कारणले गर्दाखेरि त्यत्तिकै मेरो असहमति फेरि यो बप्तिस्टहरूले दिने के भन्छ गर्ने एउटा अभ्यास छ नि, नानीहरूलाई बाल अर्पण गर्ने।
नानीहरूलाई अर्पण गर्ने कुरा, बाल अर्पण,
सो प्रेस्बिटेरियन चर्चमा वा दाजुभाइहरूले चाहिँ शिशुहरूलाई बप्तिस्मा दिएको र त्यसै गरिकन ब्याप्टिस्टहरूले चाहिँ बालबालिकाहरूलाई अर्पण गरेकोमा पनि म कुनै भिन्नता पाउँदिनँ क्या फेरि। सो शब्दावली फरक चलाए तापनि गर्न खोजेको कुरा एउटै हो। त्यो करारलाई लिएर अब
धन्यवाद, एकदमै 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 तपाईँले यो स्वीकार्नु भएको लागि मलाई खुसी लाग्यो।
हाम्रो परिवारमा जन्मिएका नानीहरूलाई प्रभुको डरमा, शिक्षामा हुर्काउनको निम्ति, सुसमाचारमा हुर्काउनको निम्ति भनेर करार गरिरहेको हो। सो बप्तिसहरूले गर्ने यो बाल अर्पण पनि एक अर्थमा यो पानीको थोपाको प्रयोग मात्रै हुँदैन होला, पानीको छिटा मात्रै त्यहाँ पर्दैन होला होइन, तर चाहिँ गरेको भनेको त्यसको हार्ट, त्यसको हृदय होइन, अभ्यास भनेको ठ्याक्कै त्यही नै देख्छु म।
बाल अर्पण।
सो समस्या त्यहाँ पनि छ। हुन त अब बप्तिसहरूले मलाई बहिष्कार गर्लान् फेरि होइन, ठिकै छ, समस्या भएन, जे कुरा हो त्यो कुरा त्यो सत्य बोल्नुपर्ने हुन्छ होइन।
हजुर,
सो हामीले शिशुहरूलाई, बालबालिकाहरूलाई चाहिँ अभिभावकहरूलाई अगाडि लिएर होइन, त्यस पछाडि पास्टरहरूले वा धर्मसेवकहरूले होइन त्यो विधिलाई पुरा गर्दै गर्दाखेरि चाहिँ पानीको थोपाको प्रयोग मात्रै हुँदैन, त्यो छिटा मात्रै पर्दैन, तर चाहिँ त्यो जुन करार सम्बन्धीको बुझाइ छ त्यसको नै म निरन्तरता चाहिँ देख्छु। फेरि
यसमा म जोड्न चाहन्छु, एकदमै रोचक प्रसङ्ग ल्याउनु भयो। अस्ति एकजना उहाँले अमेरिकाको एकजना पास्टरज्यूले, उहाँले चाहिँ क्रिस्चियन पण्डित भन्ने मन पराउँदो रहेछ, अनि क्रिस्चियन पण्डित भन्दै हुन्थ्यो मलाई। अनि अब पण्डित भनेपछि राम्रै अर्थमा होला। उहाँले यो प्रसङ्ग उठाउनु भएको थियो। त्यो प्रसङ्गमा मैले कमेन्ट गरेको थिएँ कि यो डेडिकेसन, चाइल्ड डेडिकेसन, बाल अर्पण कहाँबाट आयो भन्दाखेरि जब इन्फ्यान्ट ब्याप्टिजम, शिशु बप्तिस्मा मन परेन, त्यसपछि यो त्यसको प्रतिस्थापनमा आएको हो। अनि मैले त्यहाँ एकदमै राम्रोसित भने कि इन्फ्यान्ट ब्याप्टिजम गलत हो भने चाइल्ड डेडिकेसन पनि गलत हो। तपाईँले ठ्याक्कै त्यही भन्नुभयो क्या। किनभने इन्फ्यान्ट ब्याप्टिजमको विरुद्धमा जुन तर्कहरू ल्याउँछ, चाइल्ड ब्याप्टिजममा त्यही चाइल्ड डेडिकेसनमा त्यही लागु हुन्छ।
डेडिकेसनमा ठ्याक्कै त्यही लागू गर्छ,
किनभने नानीहरूलाई थाहा हुँदैन होइन र? चाइल्ड डेडिकेसन गर्दा थाहा हुन्छ त? येशू ख्रीष्टलाई खतना गर्दा थाहा भयो त? भएन नि, होइन र? अब चाइल्ड डेडिकेसन कि त चाइल्ड डेडिकेसन गर्नेले इन्फ्यान्ट ब्याप्टिजम गर्नु पर्यो, कि त इन्फ्यान्ट ब्याप्टिजम गरेन भने चाइल्ड ब्याप्टिजम पनि गर्नु भएन, कि त यो चाइल्ड ब्याप्टिजम चाहिँ कस्तो अलपत्र जस्तो लाग्छ क्या बिचमा आएर। त्यसको मतलब म के भन्छ, सरी, चाइल्ड डेडिकेसन बाल अर्पण चाहिँ अलपत्र जस्तो लाग्छ, तर त्यसको मतलब म विरोधी होइन।
चाइल्ड डेडिकेसन हो।
मेरो छोरीहरूको डेडिकेसन पनि भएको छ, ब्याप्टिजम पनि भएको छ है, दुइटै भएको छ। तर म चाहिँ लजिकली रूपमा, बाइबलीय रूपमा, र बाइबलीय नियम पनि होइन, बाल अर्पण बाइबलीय नियम होइन, यो पुरानो करारको नियम हो।
पुरानो करारमा पनि फेरि जेठाहरूलाई अर्पण गर्नुपर्ने होला नि त, फेरि परिवारको सबै सन्तानलाई अर्पण गरिन्थ्यो।
अर्पण हजुर गर्नु पर्थ्यो सबैलाई, हजुर जेठोहरूलाई चाहिँ मुख्य गर्नु पर्थ्यो, हजुर
मन्दिरमा लगेर अर्पण गरे पनि जेठाहरूलाई चाहिँ त्यो परमेश्वरको निम्ति भनेर अलग गर्नु पर्थ्यो, छुट्याउनु पर्थ्यो।
हजुर, किनभने जेठो चाहिँ छुट्याउनु पर्थ्यो, किनभने हो
मिश्र देशबाट निस्किँदै गर्दाखेरि
मिश्र इजरायल चाहिँ मेरो जेठो छोरा, त्यही भएर जसले जेठोलाई छुट्याउँदैन उसको घाँटी भाँचेर मार्नु भनेर जनावरको हकमा त्यस्तो नियम मोसाको व्यवस्थामा थियो।
हो।
भनेपछि यो नयाँ करारमा कहीँ कतै पनि अभ्यास गरेको पाइँदैन।
न यो मण्डलीय बाइबलीय छ यो नयाँ करारको, न यो प्रेरितीय छ। अब पुरानो करारमा छ भन्ने भने त खतना नै गर्नु पर्यो त्यसपछि, होइन र? अब त्यसरी लजिक ल्याउन मिलेन। तर मैले भन्न खोजेको चाहिँ बाल बप्तिस्मा मन परेन भनेर यो तौर तरिका र यो अभ्यास ल्याउनु आफैमा यो इलोजिकल छ क्या, है, विरुद्धाभास भयो, कन्ट्राडिक्टरी भयो।
विरोधाभासपूर्ण भयो।
त्यही भएर मैले त्यो पास्टरज्यूलाई मैले यो प्रसङ्ग उठाएँ, उहाँले अहिलेसम्म रेस्पोन्स दिनुभएको छैन। त्यही भएर हेर्नु, लजिकल्ली, बिब्लिकल्ली, चर्च हिस्ट्री जतासुकै कुरा ल्याउनु है, इन्फेन्ट ब्याप्टिजमलाई त्यति काट्ने तर्क मैले अहिलेसम्म पाएको छैन। र म फेरि के भन्न चाहन्छु भने अस्ति मैले भनेको थिएँ, मैले यदि इन्फेन्ट ब्याप्टिजम रङ हो भन्यो भने मलाई बाइबलको धेरैवटा पदहरूमा मलाई गाह्रो हुन्छ क्या, है, धेरैवटा पदहरू मलाई गाह्रो हुन्छ। किनभने म कसरी बुझ्ने यो प्रतिज्ञा तिम्रो र तिम्रो सन्तानको लागि भनेर कसरी बुझ्ने, यो यर्मिया 31लाई कसरी बुझ्ने, लिदियाको घरानाको बप्तिस्मा कसरी बुझ्ने, होइन, एकदम गाह्रो हुन्छ। र एकदमै उहाँले अघि राम्रो कुरा ल्याउनु भयो, मत्ती जुन महान आज्ञा छ नि, महान आज्ञामा येशू ख्रीष्टले आज्ञा दिनुभयो सारा जातिकोमा जाऊ है। तर यहाँ एकदमै राम्रोसित के बुझ्नुपर्छ, त्यसपछि त के युग सुरु भयो, प्रेरितीय युगपछि मण्डलीका पिताहरूको युग सुरु भयो। तर मण्डली इतिहास पढ्नुहोस्, कहीँ कतै पनि इन्फेन्ट ब्याप्टिजम ठिक हो कि होइन भनेर सभा बसेन क्या। मण्डली इतिहासलाई त हामीले व्यवस्था गर्न मिलेन। अब चेलाहरू जब अर्कै संसारमा जान थाले, यहुदी संसार बाहेक जान थाल्दाखेरि त एटलिस्ट हुनुपर्ने नि, यो विषयमा त छलफल हुनुपर्ने, क्रिस्टोलोजी सम्बन्धी, पवित्र आत्मा सम्बन्धी, ब्याप्टिजम के भन्छ कतिवटा सम्बन्धी सभा बसिएको थियो। तर मण्डली इतिहासमा कहीँ कतै पनि इन्फेन्ट ब्याप्टिजम ठिक हो कि होइन भनेर सभा बसेन। त्यसको मतलब के हो भने यो प्रेरित युगदेखि कन्टिन्यू भइरहेको थियो। ब्याप्टिस्टहरूको पोजिसन कहिले आयो? 17th century, 18th सेन्चुरीमा मात्र आयो क्या। भनेपछि त्योभन्दा अगाडि त सधैँ थियो यो। रिफर्मर्सहरूले रिफर्म गर्दाखेरि यसलाई त फालेन, किनभने क्याथोलिकहरूले अहिले नि गर्छ, क्याथोलिकहरूले गरेकोले गर्दा नफालेको होइन क्या, चाहिँ बाइबलीय भएकोले लुथरले नफालेको, क्याल्भिनले नफालेको, ज्विङ्लीले नफालेको। र त्यही भएर मण्डली इतिहासबाट पनि प्रमाणित हुन्छ कि यो चाहिँ प्रेरितहरूको समयदेखि चल्दै आएको थियो र यो चलि नै रहन्छ र यो एकदमै बाइबलीय हो भनेर।
अब धेरै धन्यवाद। दुईवटा प्रसङ्ग म क्विक कोट्याउन चाहन्छु यहाँ होइन। यो एक अर्थमा रेस्पोन्स जस्तै पनि हो, तर अर्को अर्थमा चाहिँ मैले अघि भन्नलाई छुट्याएको पनि छु। हामीले नयाँ करारमा यो बप्तिस्माको प्रचलन वा अभ्यास चाहिँ प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएपछि मात्र सुरु भएको पनि होइन। जस्तो बप्तिस्मा दिने यूहन्नाले अघिबाटै पश्चातापको बप्तिस्मा दिन्थे, त्यो हामीलाई थाहा छ। इतिहासमा गएर हेऱ्यो भने ग्रेको रोमन वर्ल्डमा नै यो बप्तिस्मा दिने अभ्यासको सुरुवात भइसकेको थियो। यो एउटा शुद्धिकरणको विधि थियो। यदि कसैलाई यस्तो लाग्यो कि म आज कुनै काम गरेर म अशुद्ध भएको छु भन्ने लाग्यो भने गएर पानीमा डुब्ने हो, निस्किने हो। जीवनमा कतिपटक बप्तिस्मा लिन्थ्यो होला उसले। यो चलनको कुरा गर्ने हो भनेदेखि चाहिँ। सो त्यसपछि अब प्रभु येशू ख्रीष्टले दिनुभएको यो दुईवटा विधिहरू जुन छ, बप्तिस्मा र प्रभुभोज, यो दुईवटा विधिहरू चाहिँ अलिकति मैले किन पनि फेरि थोरै हामीले यो बप्तिस्मा सम्बन्धीको बुझाइमा शिशु बप्तिस्मासँग म सहमत हुन नसक्नुको कारण चाहिँ मेरो आफ्नो व्यक्तिगत कारण होइन, के पनि हो भन्दै गर्दाखेरि चाहिँ यो दुईवटा अर्डिनेन्सेसहरूलाई हामीले सँगै लिनुपर्ने हुन्छ, एकअर्काबाट अलग गर्न मिल्दैन। कुन अर्थमा भन्दै गर्दाखेरि चाहिँ जस्तो प्रभु येशू ख्रीष्टले दिनुभएको अरू सबै विधिहरू, जस्तो मानव उदाहरणको लागि अघि हामीले कुरा गरेको यो बाल अर्पणको कुरा, यो प्रभु येशूले दिनुभएको विधि होइन। अरू अहिले नेपाली चर्चहरूमा जति पनि संस्कार र संस्कृतिहरू विकास भएर आएका छन्, यो कुनै पनि प्रभु येशूले दिनुभएको आज्ञा होइन। यो मण्डलीको निम्ति दिएका विधिहरू भनेर म चाहिँ कुनै पनि मान्दिनँ, यो दुईवटा बाहेक, बप्तिस्मा र प्रभुभोज बाहेक। अब शिशुहरूलाई बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ मैले अघि पनि भने यो फेथ प्रिसिड्स ब्याप्टिजम भन्ने कुरा, यो बप्तिस्माभन्दा अघि चाहिँ विश्वास प्रष्ट हुनुपर्छ वा थाहा हुनुपर्छ, त्यसलाई हामी विश्वासीको बप्तिस्मा भन्छौँ। सो यो किन पनि भन्दै गर्दाखेरि चाहिँ सम्भवतः यसलाई अर्को प्रभुले दिनुभएको आज्ञा छ चेलाहरूको निम्ति, जबसम्म उहाँ आउनुहुन्न तबसम्म चाहिँ यो प्रभुभोजको अभ्यास गर्नको निम्ति शिशुहरूलाई बप्तिस्मा दिए तापनि पछि त्यो विश्वासको कन्फर्मेसन नहुन्जेलसम्म हामीले जसरी प्रभुभोज दिँदैनौँ भनेदेखि चाहिँ तबसम्मको लागि मुक्तिले त स्वर्ग लैजाने होइन, मुक्तिले बचाउने होइन। त्यो कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ
बप्तिस्माले चाहिँ बचाउने होइन।
बप्तिस्माले बचाउँदैन, मुक्तिले होइन, बप्तिस्माले बचाउँदैन।
के भने मैले ओके माफ गर्नुहोला, त्यही नै हो, बप्तिस्माले नबचाउने भएको कारणले गर्दाखेरि होइन, बालबालिकाहरूलाई बप्तिस्मा दिनको निम्ति हतार नगरेर उनीहरूको विश्वास प्रष्ट भइसके पछाडि, सुसमाचारको बुझाइ प्रष्ट भइसके पछाडि नै बप्तिस्मा दिँदा राम्रो हुन्छ भन्ने हो।
हजुर हजुर।
किनभने र दोस्रो कुरा त्यो सँगसँगै चाहिँ यो मण्डलीको सदस्यताको कुरा पनि आउँछ। जो नयाँ करारमा घराना भन्दै गर्दाखेरि चाहिँ त्यो एक अर्थमा शारीरिक घराना भएर भनेर हामीले त्यसलाई त्यो लिए तापनि अर्को अर्थमा चर्चको निम्ति प्रयोग गरिएका अरू चित्रहरू पनि छन्। घराना मात्रै नभएर शरीरको चित्र छ, बगालको चित्र छ, होइन, मन्दिरको चित्र छ। यो चर्चको निम्ति प्रयोग गरिएका यी चित्रहरूको प्रष्टीकरणको निम्ति चाहिँ विश्वासी भइसके पछाडि मात्रै बप्तिस्मा लिनुले चाहिँ त्यसलाई एउटा प्रष्ट आत्मिक घरानाको चित्र दिन सक्छ। त्यसो भन्दै गर्दाखेरि हामीले फेरि नानीहरूलाई प्रभुको डरमा, शिक्षामा, अनुशासनमा नहुर्काउने भन्ने होइन। त्यसको निम्ति हामी गम्भीर हुनुपर्छ। र मलाई लाग्छ कि क्रिस्चियन अभिभावकहरूको अधीनतामा परमेश्वरले बालबालिकाहरूलाई राख्नु भनेको यो उहाँको एउटा असीम र अनन्तको प्रबन्ध हो, जसद्वारा जुन विश्वास नगरेका अभिभावकहरू त्यो घरमा हुर्किँदै गरेका नानीहरूले जुन सुसमाचार देख्ने, सुन्ने र त्यसमा हुर्किने कुराबाट उनीहरू वञ्चित हुन्छन्, त्योभन्दा भिन्न भनेको चाहिँ क्रिस्चियनहरूको परिवारमा परमेश्वरले उहाँको अनन्त प्रबन्धमा उहाँले चाहिँ नानीहरूलाई राखिदिनु भएको छ, जसको निम्ति हामी गम्भीर हुनुपर्छ र हामीले सकेसम्म उनीहरूलाई सुसमाचारमा हुर्काउने र विश्वासमा डोर्याउने त्यो प्रयास, त्यो प्रयत्न चाहिँ निश्चय नै फेरि त्यसमा हुनुपर्छ। अब
अब होस् होस् थोरै बोल्नुहुन्छ होला सायद, यसमा अलिकति थपिदिउ भयो।
हजुर
तपाईँले भन्नुभएको एकदम मान्छु म है। यहाँ चाहिँ के भन्छ, ब्याप्टिस्ट र नन ब्याप्टिस्टको डिबेट भन्दा पनि तपाईँहरूले जति पनि भन्नुहुन्छ त्यो ठिक हो क्या, कुनै बेठिक होइन।
हजुर
तपाईँले भन्नुभएको छ नि सबै ठिक हो, म त्यो एकदम मान्छु है। मैले मेरो छोरीहरूलाई बप्तिस्मा दिँदाखेरि उनीहरू क्रिस्चियन हुन्छ भनेर दिएको होइन, र भोलि मैले कतिजना अरूलाई बप्तिस्मा दिएँ उनीहरूको हृदयमा नि म छिर्न सक्दैन। को क्रिस्चियन हुन्छ को हुँदैन त्यो मेरो काम होइन, मेरो सरोकार होइन है। म थप्दैछु।
हजुरलाई म काटेर एउटा कुरा थप्छु। अघि मैले ठ्याक्कै त्यो भन्न खोजेको मेरो एउटा कन्क्लुडिङ पोइन्ट त्यहाँनिर के थियो भन्दै गर्दाखेरि चाहिँ मैले त्यसो भन्दै गर्दाखेरि मैले एउटा स्वीकार गर्ने र यो नम्रता हामी सबै पास्टरहरूमा चाहिने चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै जे कुरा भन्नुभएको छ त्यो कुरामा मेरो पनि फेरि सहमति छ।
हजुर एक्ज्याक्टली।
यहाँनिर हामीले बप्तिस्मा दिएका उमेर पुगेका व्यक्तिहरू जो क्रिस्चियनै नहुन सक्छन्,
कति हो उमेर भने अब
विश्वास गरिसकेका व्यक्ति, थाहा छैन हामीलाई।
कति उमेरमा?
अब सामान्यतया यो एउटा उमेर, कुन उमेरको व्यक्तिलाई चाहिँ त्यसो भए बप्तिस्माको निम्ति चाहिँ योग्य मानिन्छ, त्यो योग्यता के हुन्छ भन्ने बारेमा चाहिँ कोही व्यक्तिको आफ्नो विश्वासको परिपक्वता र त्यसै अनुसार आफ्नो हृदयको रूपान्तरणको जीवन चर्चको अघि प्रमाणित कसैले चाहिँ कुनै एउटा उमेरमा गर्न सक्ला, तर उसले त्यो उमेरमा गर्यो भन्दैमा फेरि सबै व्यक्तिहरूको निम्ति त्यही स्ट्यान्डर्ड एउटै लागू गर्न सकिँदैन। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने आज चर्चभित्र बप्तिस्मा लिएका तर हृदयको परिवर्तन नभएका मानिसहरू धेरै हुन सक्छन्। र अर्को कुरा, जो बप्तिस्मा दिएका व्यक्तिहरू छैनन् उनीहरू फेरि क्रिस्चियन हुन सक्छन्, उनीहरूको हृदय परिवर्तन भएको हुनसक्छ।
एक्ज्याक्टली मैले त्यही कुरा जोडेको अघि।
हजुर,
यदि त्यो तपाईँको तर्क त्यो ठिक हो भने, तपाईँले स्वीकार्नु भयो भने इन्फेन्ट ब्याप्टिजम दिँदाखेरि के रङ भयो भन्ने क्या?
ओके, हजुर
किनभने बच्चाहरूलाई, नानीहरूलाई पनि दिएर ऊ क्रिस्चियन हुन्छ भनेर म ग्यारेन्टी लिन सक्दिनँ।
हजुर
मेरो छोरीहरू भोलि क्रिस्चियन हुन्छ भनेर ग्यारेन्टी लिन सक्दैन। तपाईँले पनि तपाईँले बप्तिस्मा दिएकाहरू ग्यारेन्टी लिन सक्नुहुन्न भनेपछि तपाईँकै लजिकले प्रमाणित हुन्छ कि इन्फेन्ट ब्याप्टिजम त ठिक हो। तर यसमा म एउटा जोड दिन्छु, हेर्नु, एउटा इन्ट्रेस्टिङ कुरा के बुझ्नुपर्छ भने हामीले कसैलाई क्रिस्चियन बनाउन बप्तिस्मा दिने होइन, त्यसमा हामी एकदमै सहमत छौँ सबैले।
हजुर सक्दैन। हजुर
किनभने ब्याप्टिस्मल रिजेनेरेसनमा हामी विश्वास गर्दैनौँ। ब्याप्टिस्मल रिजेनेरेसन भनेको चाहिँ क्याथोलिकहरूले, अर्थोडक्सले र लुथरनहरूले नै मान्छ कि बप्तिस्मा दिएपछि स्वर्गको नागरिक भयो, त्यो होइन। हेर्नु, के बुझ्नुपर्छ भने पुरानो करारमा जतिजनाको खतना भयो तिनीहरू क्रिस्चियन, तिनीहरू यहुदी नहुन सक्छ। पावलले भन्छ नि, हृदयको खतनाले मात्रै साँचो यहुदी बनाउँछ क्या, शरीरको खतनाले होइन। शरीरको खतनाले के देखाउँछ? हृदयको खतना देखाउँछ। त्यसरी नै नयाँ करारमा शारीरिक बप्तिस्माले के देखाउँछ? आत्माको बप्तिस्मा देखाउँछ, होइन? आत्माको बप्तिस्मा वास्तवमा यो हो क्या। अब आत्माको बप्तिस्मालाई चाहिँ यहाँ अन्य भाषा बोल्ने के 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 केसँग जोडिन्छ, त्यो होइन। पुरानो नियममा शरीरको खतनाले हृदयको खतनालाई देखाउँछ र शरीरको खतना लिँदैमा यहुदी हुँदैन, हृदयको खतनाले यहुदी बनाउँछ। यस यहुदा इस्करियोतीको पनि खतना भएको थियो आठौँ दिनमा।
त्यसलाई नै प्रश्न पारौँ न।
पाहुनै म सिद्ध्याउँछु।
सो क्रिस्चियन पनि हृदयको परिवर्तनले हुन्छ, बप्तिस्माले हुँदैन, त्यसमा हामी सहमत हुन्छौँ।
हजुर हजुर हो एकदम म यसलाई सिद्ध्याउँछु।
फेरि
यहुदाको खतना भयो, यहुदाको बप्तिस्मा पनि भयो, नरक गयो। येशू ख्रीष्टसँग टाँगिएको चोर न खतना भयो, सरी खतना त हुन सक्ला त न बप्तिस्मा लियो, तर स्वर्ग गयो है।
न प्रभुभोज खायो फेरि
प्रभुभोज पनि खाएन। भनेपछि यो अनुग्रहले हो। पुरानो करारमा नि एउटै हो, नयाँ करारमा नि एउटै हो। अब यो प्रसङ्गलाई जोड्दाखेरि यदि शरीरको खतना लिँदैमा यहुदी हुँदैन, आत्माको खतनाले मात्रै, सरी हृदयको खतनाले मात्रै यहुदी, साँचो यहुदी हुन्छ भने अब बप्तिस्माले क्रिस्चियन बनाउँदैन, तर पवित्र आत्माको बप्तिस्माले बनाउँछ। अब त्यो कहाँबाट आउँछ भन्दाखेरि विश्वासद्वारा आउँछ। अब मेरो छोरीहरू भोलि गएर विश्वास गर्यो भने उनीहरूको बप्तिस्मा एक्टिभेट हुन्छ क्या, नत्र त्यो बप्तिस्मा काम छैन है। तर अब तपाईँले भन्नुहोला किन छोरीलाई बप्तिस्मा दियो त नानीलाई भन्दाखेरि एक्ज्याक्टली त्यही के, पुरानो करारमा खतना सबैलाई दिइन्थ्यो क्या, तिनीहरू भोलि गएर के हुन्छ त्यो होइन। अहिले बप्तिस्मा दिन्छौँ हामी नानीहरूलाई किन भन्दाखेरि भोलि उनीहरू क्रिस्चियन हुन्छ होइन, त्यो हाम्रो सरकार होइन, किनभने परमेश्वरको काम हो त्यो, मेरो सरकार होइन। तर जसरी पुरानो करारमा खतना दियो, किनभने त्यो करारको परिवार भएकोले, घराना भएकोले हामी पनि नानीहरूलाई त्यही रीतिले बप्तिस्मा दिन्छौँ, तर त्यसले ग्यारेन्टी गर्दैन। तर अब कतिजनाको प्रश्न चाहिँ के हुन्छ भने उसले थाहा छैन, भोलि उसलाई फेरि बप्तिस्मा लिन मन लाग्ला है, त्यो बप्तिस्माको महत्त्व के त, उसलाई ज्ञानै छैन भन्दाखेरि अब जोन क्याल्भिनले एकदमै राम्रो भन्नुभएको छ क्या, त्यो बप्तिस्मा चाहिँ तब एक्टिभेट हुन्छ, तब इफेक्टिभ हुन्छ जब उसले विश्वास गर्छ क्या। त्यही भएर दोहोरो बप्तिस्मा लिनु पर्दैन है। अब भावनाको कुरा होला, कतिजनाले यस्तो भनेको पनि सुनेको छु, मलाई थाहा छैन, मैले एक्सपिरियन्स गरेको छैन, त्यही भएर मलाई फेरि बप्तिस्मा देऊ भन्ने त्यस्तो पनि हुनसक्छ है, तर त्यो आवश्यक छैन। भनेपछि मेरो तर्क बुझ्नु भने हामी सहमत छौँ यो कुरामा, तपाईँसँग म फुल्ली सहमत छु, तर तपाईँ एक स्टेप अगाडि जानुहोस् भन्ने मेरो इच्छा हो।
हो। अब त्योसँग मैले थप प्रश्न पार्नुपर्ने चाहिँ के हो भने, त्यही भएर म चाहिँ शिशु बप्तिस्मा सँगसँगै यो बाल अर्पणको कुरामा पनि एकदम होसियार छु। यो अझ खास गरिकन चाहिँ यसलाई एउटा चर्चको संस्कार वा परम्परा बनाएर वा एउटा विधिको रूपमा, एउटा अझ झन् कतिवटा चर्चहरूमा त यसलाई पवित्र विधि नै मानिँदो रहेछ होइन, यो अब सेक्रामेन्टको रूपमै लिइन्छ, जुन चाहिँ अझ झन् एक्सट्रिम छ, अझ झन् धेरै समस्या देख्छु म त्यसमा। सो त्यसमा पनि म चाहिँ सहमत छैन। त्यही भएर शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामी बाल अर्पण गर्न दिँदैनौँ, हामी बाल अर्पण गर्दैनौँ।
ए हो र, ए थाहै छैन मलाई त।
तर यसको मतलब हामी त्यो
बाल बप्तिस्मा गर्नु पऱ्यो त्यसो भए।
सो
ठिक छ,
हजुर।
हजुर त्यही मैले प्रश्न पार्न चाहेको चाहिँ हामी बाल अर्पण गर्दैनौँ, तर अभिभावकहरूले हामी प्रेग्नेन्ट छौँ भनेर हाम्रो सन्तानको प्रतीक्षा हामी गरिरहेको छौँ, प्रभुले हामीलाई छोराछोरी दिँदै हुनुहुन्छ भनेदेखि हामी चर्चमा प्रार्थना गर्छौँ।
त्यत्तिकै।
निश्चय नै हामी त्यो अभिभावकलाई, त्यो परिवारलाई सहायता गर्नको निम्ति प्रार्थना गर्नको लागि होइन, कसरी हामी सेवा पुर्याउन सक्छौँ, त्यो निरन्तर हाम्रो एउटा चर्चको रूपमा हाम्रो प्रयास जारी नै रहन्छ। त्यो गर्भमा आएदेखि नै हामी सुरु गर्छौँ। तर त्यसको लागि चाहिँ जन्मिसके पछाडि निश्चित दिनहरू तोकेर भोज दिएर वा चर्चको अगाडि ल्याएर सबैको सामुन्ने होइन, धर्मगुरुले आफ्नो काखमा राखेर गर्ने जुन त्यो एउटा धार्मिक विधि वा संस्कारको रूपमा गरिन्छ, त्यो चाहिँ म सहमत छैन त्यसमा, र हामी अभ्यास पनि गर्दैनौँ त्यो चाहिँ।
जस्तै अलिकति यसमा जोड्दै गर्दा चाहिँ अब हामीले करारको चिन्हको रूपमा हामीले बप्तिस्मा अनि प्रभुलाई पनि लिन्छौँ र हामी करारको सन्तानको रूपमा चाहिँ आफूलाई चाहिँ हामी त्यसरी लिन्छौँ। जस्तै आफ्नो छोराछोरीलाई जस्तै बाल बप्तिस्मा दिने उहाँ जसले चाहिँ बाल बप्तिस्मा दिनुहुन्छ उहाँहरूले चाहिँ छोराछोरी पनि त्यो करारको सन्तान हो भन्ने रूपमा लिएको कारणले गर्दा उहाँहरूले छोराछोरीलाई चाहिँ परमेश्वरको ज्ञानमा, परमेश्वरको सुसमाचारमा उहाँहरूको मुक्तिको निम्ति प्रार्थना गर्ने कुराहरू गर्नुहुन्छ। र जस्तै तपाईँहरू जसले चाहिँ विश्वासीको बप्तिस्मालाई अभ्यास गर्नुहुन्छ, छोराछोरीलाई हेर्ने नजरिया कस्तो हुन्छ? जस्तै तपाईँहरू त विश्वासी हुनुभयो होइन, तर उहाँहरू त नानीहरू त विश्वासी छैन।
हजुर,
अनि त्यो नानीहरू विश्वासी नभएको कारणले गर्दा तपाईँहरूको हेर्ने नजरिया चाहिँ कस्तो हुन्छ?
एकदमै राम्रो कुरा। सो हाम्रो चर्चको करार छ, जुन करार चाहिँ केवल विवाहितहरूको लागि मात्र वा चाहिँ अभिभावक भएका बुवा आमाहरूको लागि मात्र लागु हुँदैन, तर सम्पूर्ण रूपमा जो कोही पनि यदि चर्च सदस्यको रूपमा चर्चमा जोडिन चाहनुहुन्छ भने हाम्रो चर्चमा भएको करारको बुँदाहरूमध्ये एउटा बुँदाले के भन्छ भने हामी हाम्रा छोराछोरीहरूलाई परमेश्वरको डरमा र शिक्षामा हुर्काउनेछौँ भन्ने करार त्यो अटोमेटिक चर्चको सदस्य हुँदै गर्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर,
र साथसाथमा छोराछोरीहरूको लागि मात्र होइन, तर हामी हाम्रा आफ्ना आफन्तहरू, रिलेटिभ्सहरू जो जति हुनुहुन्छ उहाँहरूको पनि मुक्ति खोज्ने प्रयास गर्नेछौँ भन्ने कुराको करार अनिवार्य गर्नुपर्ने हुन्छ। सो चर्चको सदस्यको रूपमा जोडिएर आउँदै गर्दाखेरि नै अनिवार्य त्यो करारमा चाहिँ सहभागी भइसकेको हुन्छ त्यो करार चाहिँ।
एक्टिभ हुन्छ।
तर अब यो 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 कुरालाई चाहिँ फेरि कसरी हेर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ हामी के विश्वास गर्छौँ भन्दै गर्दाखेरि चाहिँ यो हृदयको साँचो परिवर्तनको एउटा देखावटी बाहिरी चित्र चाहिँ बप्तिस्मा भएको कारणले गर्दाखेरि त्यसको लागि अब हामी जानुपर्ने कुरा भनेको सम्भवतः मेरो विचारमा रोमी 6 अध्यायमा जान सक्छौँ।
हजुर।
बप्तिस्माको अर्थ, त्यसको मिनिङ को कुरा गर्दै गर्दाखेरि चाहिँ बप्तिस्माले कुनै पनि व्यक्तिको चाहिँ म मेरा पापहरूको लेखी प्रभु येशू ख्रीष्टसँगै क्रुसमा मारिएको छु, म उहाँसँगै गाडिएको छु र त्यहाँबाट म पुनरुत्थान पनि हुन्छु भन्ने जुन त्यो एउटा अन्तिम र महिमित आशा छ, त्यो कुरालाई चाहिँ चर्चको अघि पनि र त्यसै गरिकन यो चर्चको अघि मात्र होइन, संसारको अघि पनि। सो कुनै पनि व्यक्तिले बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ त्यसले उसको हृदयको विश्वास र मुखको स्वीकारलाई सार्वजनिक रूपमा, उसको हृदयको विश्वास त छ उसको, उसले मुखले पनि त्यसलाई स्वीकार गर्यो, तर त्यसको प्रमाण स्वरूप उसले चाहिँ के कुरा चाहिँ गर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो बप्तिस्मामा उसले चाहिँ प्रकटीकरण गर्छ, त्यो कुरालाई देखाउँछ, त्यो चाहिँ बप्तिस्माद्वारा गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ बप्तिस्टहरूको लागि खालि यो विश्वासीको बप्तिस्मा मात्र होइन, तर एउटा यो जोक्सको रूपमा मात्र लिनु होला होइन, यो वास्तविक चाहिँ होइन। बप्तिस्टहरूको लागि, ब्याप्टिस्टहरूको लागि चाहिँ के चाहिँ छ भन्दै गर्दाखेरि चाहिँ केवल उमेर मात्र ठुलो वा शरीर मात्र बढेको भएर हुँदैन, पानी पनि धेरै चाहिन्छ डुब्न सक्ने गरी। अब विश्वास, त्यही भएर कसै एकजना मेरो साथीले भन्नुहुन्थ्यो यो बप्तिस्टहरूलाई चाहिँ विश्वास थोरै भए पनि पुग्छ होइन। अन्त यो सन्दर्भमा लागू गर्न कतिको उपयुक्त छ, रायोको दाना जति मात्र भए पुग्छ होइन यो, तर पानी चाहिँ प्रशस्त चाहियो, डुब्न सक्ने गरी नै चाहियो।
लाल समुद्रमा डुबे जस्तै
लालसम्म त डुबेन, सुक्खा जमिनबाट भएर गयो फेरि होइन।
हजुर, अलिकति यसलाई विचार गर्दै गर्दा जस्तै अब एक प्रकारले भन्ने हो भने जसले शिशु बप्तिस्माको अभ्यास गर्नुहुन्छ र तपाईँहरू विश्वासीको बप्तिस्माको अभ्यास गर्नुहुन्छ, एक प्रकारले हेर्दै गर्दा चाहिँ तपाईँहरू पनि आफ्नो छोराछोरी र आफ्नो परिवारका अन्य सदस्य लगायत आफन्तहरूको मुक्ति खोज्नुहुन्छ, उहाँहरूको निम्ति प्रार्थना गर्नुहुन्छ र आफ्नो नानीहरूलाई चाहिँ प्रभुको डर भयमा चाहिँ हुर्काउने प्रयास गर्नुहुन्छ।
निश्चय नै हजुर।
अनि यता हेर्दै गर्दा शिशु बप्तिस्मामा अभ्यास गर्ने चर्चहरूले पनि त्यो अलिकति शिशु बप्तिस्मा त्यहाँनिर चाहिँ अभ्यास गरे तापनि गर्ने काम चाहिँ त्यही नै हो। फेरि भन्दै गर्दा चाहिँ एक प्रकारले चाहिँ त्यो कुराहरू चाहिँ दुवैतर्फ चाहिँ स्वीकार गरेको कि उनीहरूलाई चाहिँ आफ्नै परिवारको सदस्यको रूपमा स्वीकार गर्दै उनीहरूको मुक्ति खोजिरहेको अभ्यास गरेको जस्तो देखिन्छ। यसबारे चाहिँ सुरज सर।
अलिक फरक छ होला मेरो विचारमा।
हजुर।
यो कुरा चाहिँ म एकदमै स्पष्ट भन्न चाहन्छु कि जसले शिशु बप्तिस्मा मान्नुहुन्न उहाँहरूले आफ्नो छोराछोरीलाई हेर्ने दृष्टिकोण र शिशु बप्तिस्मा मान्नेहरूले हेर्ने दृष्टिकोण अलिकति चाहिँ फरक हुन्छ, अलिकति चाहिँ फरक हुन्छ, लजिकल्ली पनि फरक हुन्छ। किनभने जसले शिशु बप्तिस्मा मान्नुहुन्न उहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ ए भोलि क्रिस्चियन हुन्छ कि हुँदैन, यो अहिलेदेखि नै क्रिस्चियन होइन भोलि पनि हुन्छ कि हुँदैन भनेर अलिकति फरक दृष्टिकोण चाहिँ त्यो हेर्नै पर्ने हुन्छ है। भलै अब स्वाभाविक रूपमा व्यक्तिगत रूपमा नहेर्ला तर सैद्धान्तिक रूपमा चाहिँ हेर्नै पर्ने हुन्छ।
है। किनभने हामी चाहिँ के विश्वास गर्छौँ भने, म चाहिँ के विश्वास गर्छु भने जबसम्म छोराछोरी मेरो अधीनमा छ, ठुलो भएपछि आफै जान्ने सुन्ने भएपछि उसले इन्कार गर्यो भने त त्यो अर्कै कुरा हो। जबसम्म मेरो अधीनमा छ, प्रतिज्ञा तिम्रो र तिम्रो सन्तानको लागि हो। म चाहिँ मेरो छोरीहरूलाई अहिले पनि भन्न सक्छु कि तिमीहरू परमेश्वरका छोरीहरू हो, तिमीहरू याहवे परमेश्वरका छोरीहरू, येशू ख्रीष्ट तिमीहरूको प्रभु हुनुहुन्छ भनेर भन्न सक्छु। सैद्धान्तिक रूपमा नि भन्न सक्छु, व्यक्तिगत रूपमा नि भन्न सक्छु। ब्याप्टिस्टहरूले नि र शिशु बप्तिस्मा नमान्नेहरूले नि भन्नु होला, तर मेरो विचारमा सैद्धान्तिक समस्या हुन्छ यसमा है, सैद्धान्तिक समस्या हुन्छ। अब यो कुरामा मैले उहाँलाई त्यस्तो होच्याउनु खोजेको त होइन, तर यो एक हिसाबले सैद्धान्तिक कुरा भइरहेको छ, पास्टर प्रेम र सुरजको भइरहेको छैन है। प्रतिज्ञा तिम्रो र तिम्रो सन्तानको लागि भनेर ब्याप्टिस्टहरूलाई मान्न अलिकति गाह्रै हुन्छ है, अलिकति गाह्रो हुन्छ। र अर्को मलाई मनपर्ने पद चाहिँ अब कता छ, मैले त्यो पद चाहिँ बिर्सेँ, तर मलाई थाहा छ त्यहाँ के लेखेको छ। पावलले एकदमै राम्रोसित के लेखेको छ भने कोरिन्थीतिर हो क्यारे, कि दुईजना श्रीमान श्रीमती छ, एक दम्पति छ, एउटा क्रिस्चियन एउटा होइन। अब पावलले के भन्ने हुन्छ भने दुईजना मध्ये कोही कन्भर्ट भयो भने, श्रीमान कन्भर्ट भयो श्रीमती कन्भर्ट भएन भने नछुटिनुहोस् है भनेर एकदमै निर्देशन दिएको छ। अब श्रीमती कन्भर्ट भयो श्रीमान भएन भने नछुटिनुहोस्। त्यहाँ के लेखेको छ? उसले उसलाई पवित्र पार्छ, उसले उसलाई पवित्र पार्छ। र त्यहाँ एकदमै राम्रोसित पावलले के भन्छ भने हेर तिनीहरूका सन्तान के छ, पवित्र छन् क्या। करारको भाषा हो। अब एकजना विश्वासी एकजना गैर विश्वासीले त बाट जन्मेको त पवित्र हुन्छ भने दुवैजना विश्वासीबाट जन्मेको झन् कति पवित्र होला, होइन र? यो त पावलले भनेको कुरा हो, मैले भनेको होइन। र पवित्र हुन्छ भनेर नानीहरूलाई भनिएको छ भने त्यही भएर मण्डली इतिहासमा एकजनाको यदि श्रीमान क्रिस्चियन होइन श्रीमती मात्र क्रिस्चियन हो भने नि बाल बप्तिस्मा गर्ने चलन चाहिँ यहाँबाट आएको है। भनेपछि एक हिसाबले त नानीहरू त नैतिकतामा नि पवित्र हुन्छ, बाइबलले पनि पवित्र भनिएको छ भने तिनीहरूलाई बप्तिस्मा दिन किन गाह्रो? किनभने हामीभन्दा त उनीहरू धेरै पवित्र हुन्छ नैतिकतामा पनि, बाइबलले हिसाबले पनि। र पावलले एकदमै भन्नुहुन्छ कि तिनीहरू त पवित्र नै छन् भनेपछि हेर्नु, पवित्र चोख्याइएको, हामी येशू ख्रीष्टको रगतले पवित्र आत्माको पानीले चोख्याइएका र बप्तिस्माको पानीले चोख्याइएका मानिसबाट जन्मेको नानीहरू पनि पवित्रै हुन्छ क्या है। अब त्यो पवित्र फेरि यो येशू ख्रीष्टले कमाउनु भएको पवित्रतासँग होइन त्यो चाहिँ है, त्यो चाहिँ करारको आशिष, करारको आशिष सर्छ क्या, पवित्र आत्माको आशिष एक पिँढीबाट अर्कोमा सर्छ है। अब तिनीहरूलाई पवित्र कुरालाई पवित्र चिन्ह लगाउन मलाई चाहिँ केही आपत्ति छैन। र बाइबलले म फेरि भन्छु, यदि मैले इन्फेन्ट ब्याप्टिजम मानिनँ भने यो म प्रेस्बिटेरियन भएकोले होइन, होइन? कतिजना अलपत्र पत्रकारहरूले त प्रेस्बिटेरियनले पैसा खायो त्यही भएर नानीहरूलाई बप्तिस्मा दियो भनेर नि आरोप लाउनेहरू छन् यहाँ है। मेरो दर्शनले पनि होइन, मेरो तौर तरिकाले पनि होइन, म बाइबलले गर्दाखेरि। र यदि मैले इन्फेन्ट ब्याप्टिजम मानेन, शिशु बप्तिस्मा मानेन भने मलाई धेरै समस्या हुन्छ क्या बाइबलमा, धेरै समस्या हुन्छ। बाइबल पढ्दाखेरि मलाई धेरै समस्या हुन्छ। तर अब भन्दै गर्दाखेरि इन्फेन्ट ब्याप्टिजम भएमा अरू समस्या हुँदैन भनेको होइन, अरू पदहरू कतिवटा समस्या हुन्छ। तर मैले अस्ति भने जस्तै मान्छेले के रोज्छ, थोरै समस्या रोज्छ क्या, त्यही भएर मैले थोरै समस्या मात्रै रोजे हो।
अब यस्तो छ, यो दुवैमा मैले अघि सुरुमा पनि भने होइन, यो चाहिँ त्यो अन्त्यहीन विवाद हो। जबसम्म हामी महिमामा प्रवेश गर्दैनौँ तबसम्म हामीलाई ठ्याक्क थाहा छैन। अब सैद्धान्तिक रूपमा चाहिँ शिशु बप्तिस्मामा पनि उनीहरूलाई त्यो बप्तिस्माले चाहिँ उनीहरू क्रिस्चियन भएको प्रमाणित गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ तिमीहरू परमेश्वरको छोरीहरू हौ, छोराछोरीहरू हौ भनेर भने तापनि भविष्यमा उनीहरूले गएर विश्वास गर्छ कि गर्दैन भन्ने कुराको ग्यारेन्टी अभिभावकहरूले पनि हामी लिन चाहिँ सक्दैनौँ।
तर जबसम्म मेरो अधीनमा छ, जबसम्म उनीहरूको विवेक, अब यहुदी धर्ममा चाहिँ सेनेगग महासभाको सदस्य हुन 12 वर्ष पुग्नुपर्छ, त्यति बेलासम्म चाहिँ मेरो अधीनमा भएसम्म चाहिँ, मेरो सम्पत्ति भएसम्म चाहिँ तिनीहरू एक हिसाबले परमेश्वरका सन्तान हुन्।
हजुर।
पछि उनीहरूले इन्कार गर्यो भने चाहिँ अर्कै। अब यहाँ एकदमै त्यही कुरा आउँछ क्या विभेद। त्यसैले गर्दाखेरि नै त्यो अब मेरो तर्क होइन कि पुरानो नियमको तर्क हो क्या।
हजुर।
किनभने यहुदा इस्करियोतलाई जब खतना गरियो सबैले के सोचेको थियो, यहुदी भनेरै सोचेको नि होइन, तर पछि त ऊ यहुदी भएन, ऊ त नरकमा गयो, हो कि होइन। त्यो चोरलाई पनि अब खतना गर्दाखेरि सोचेको, तर पछि त ऊ बप्तिस्मा बिना नै स्वर्ग गयो होइन। भनेपछि यो चाहिँ परमेश्वरको काम हो मुक्ति, मेरो हात छैन मुक्तिमा, न मैले बप्तिस्मा दिने विश्वासीहरूमा मेरो हात छ, न मेरो छोरीहरूलाई बप्तिस्मा दिँदाखेरि मेरो हात छ। मुक्ति परमेश्वरको काम हो, त्यही उहाँलाई सुम्पिने हो है। तर जसरी पुरानो नियममा खतना लगाइन्थ्यो नि, त्यो अहिले यथास्थितिमा छ मात्रै भन्न खोजेको मैले चाहिँ।
सार रूपमा चाहिँ फेरि या बुझाइको भिन्नता कहाँनिर पर्न जान्छ भन्दै गर्दाखेरि चाहिँ शिशु बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ यसलाई करारको चिन्हको रूपमा लिइन्छ पेरो ब्याप्टिस्टहरूले, शिशु बप्तिस्माको अभ्यास गर्नेहरूले भनेदेखि चाहिँ क्रेडो ब्याप्टिस्टहरू जसले चाहिँ विश्वासीको बप्तिस्माको अभ्यास गर्नुहुन्छ उहाँहरूको निम्ति चाहिँ बप्तिस्मा भनेको चाहिँ हृदयको पुनर्जन्म वा हृदयको साँचो परिवर्तनको चिन्हको रूपमा लिइन्छ। सो अलिकति त्यो भिन्नता चाहिँ हामी त्यहाँनिर छौँ जस्तो लाग्छ। तर अब यसलाई हामीले के बुझ्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ यो फेरि यस्तो विवादको रूपमा नलिउँ कि जसले चाहिँ हामीलाई विभाजित गर्नुपर्छ जस्तो लाग्दैन म। यो हाम्रो मुक्ति सम्बन्धीको सिद्धान्त जस्तो प्राथमिक विषयको कुरा भएन यो। त्यो कारणले गर्दाखेरि यो दोस्रो तेस्रो चौथो महत्त्वको विषय भएको कारणले गर्दाखेरि हामीले यहाँ विवाद गर्नुपर्ने विषयहरू धेरै छन्, अरू थुप्रै कुराहरू छन्, तर यो बप्तिस्मा सम्बन्धीको विवादमा हामीले अल्झिएर अनि सुसमाचारलाई चाहिँ भुल्नु भएन, जसले हामीलाई एक गराएको छ, जहाँ हामीले गर्नुपर्ने थुप्रै कुराहरू छ त्यसलाई चाहिँ हामीले प्राथमिक रूपमा लिनु पर्यो।
जस्तै अलिकति प्र्याक्टिकल रूपमा पनि जस्तै जसको बुवा आमाहरू चाहिँ विश्वासी हुन्छ अनि प्रायः जसो हामी देख्दछौँ कि उनीहरूको छोराछोरी विश्वासी नै हुन्छ कि होइन, थोरै मात्रै अविश्वासी होला, तर चाहिँ एक प्रकारले चाहिँ विश्वासीको छोराछोरी विश्वासी नै भएको हुन्छ, विश्वासी नै हुन्छ। यसो बुझ्दै जाँदाखेरि अब यो जुन शिशु बप्तिस्माको कुराहरू कि त्यो करार चाहिँ त्यो आशिष चाहिँ बग्छ भन्ने कुराहरूलाई लिँदै गर्दा होइन, छोराछोरीमा चाहिँ बग्छ
तपाईँ न्युट्रल बस्नु है, न्युट्रल।
भन्दै गर्दा चाहिँ एक प्रकारले त्यो प्र्याक्टिकल रूपमा पनि देखिएको जस्तो देखिन्छ कि। किन भन्दाखेरि भोलि अब पास्टर प्रेमको छोराछोरी भोलि चाहिँ मलाई लाग्छ विश्वासी नै हुन्छ कि होइन। अनि
तर त्यो मापदण्ड होइन क्या, हुन्छ नहुन पनि सक्छ, धेरै नहुनेको। यसलाई मापदण्डको रूपमा चाहिँ तोक्नु हुँदैन है, मापदण्ड होइन, यो हुन्छ नै भन्ने ग्यारेन्टी छैन, तर भएका छन् है। अब मेरो यो किन म शिशु बप्तिस्मा मान्ने भएँ भन्दाखेरि स्कटल्यान्ड गएर प्रेस्बिटेरियन कलेजमा पढेकोले होइन। मलाई एउटा म अनुभव भन्न चाहन्छु, मैले बिचमै काटेँ सरी, पछि मैले बिर्सिन्छ भनेर क्या। म स्कटल्यान्डमा गएर 9 वर्ष बस्दाखेरि म 4-5 वर्षसम्म त्यो एडिनबरा थियोलोजिकल सेमिनारीमा पढ्दै गर्दाखेरि इन्फेन्ट ब्याप्टिस्ट भएको थिएन, पछि पछि मात्र भएको। म क्याल्भिनिस्ट पनि भएको थिएन, इन्फेन्ट ब्याप्टिस्ट पनि भएको थिएन, मलाई त्यो मन पर्दैन थियो है। तर कहाँ आएर भन्दाखेरि एउटा कन्फरेन्स भएको थियो र एकजना ठुलो पास्टरलाई मैले च्यालेन्ज गरेको थिएँ कि यो इन्फेन्ट ब्याप्टिजम त झुट हो, हामी त मान्दैनौँ, यो गलत हो भनेर भनेको थियो। उहाँले एकदमै ठ्याक्कै यही भन्नुभयो क्या, हेर सुरज, स्कटल्यान्डमा अहिले जति पनि क्रिस्चियन छन् सबै पास्टरका छोराछोरी विश्वासीका छोराछोरी मात्र छन् रे क्या। That was the eye opening movement के मेरो लागि। ओहो क्या कस्तो अचम्म लाग्यो क्या त्यो उत्तरले। किनभने त्यहाँ जति पनि अहिले छ साँच्चीकै युकेमा अहिले जम्मा 2% क्रिस्चियन छन् क्या, र जति पनि आफ्नो पिता पुर्खाको धर्मलाई, आफ्नो पिता पुर्खाको विश्वासलाई थामिरहेको काँधमा बोकिरहने छन् तिनीहरू सबै विश्वासीका छोराछोरी मात्र छन् के। अब भनेपछि त उहाँले भन्न साथ त मलाई के फिल भयो भने ओहो इन्फेन्ट ब्याप्टिजम त शिशु बप्तिस्मा ठिक रहेछ त, किनभने अहिले जति पनि क्रिस्चियन छन् तिनीहरू विश्वासी र पास्टरका छोराछोरी छन्। तर यो भन्दै गर्दाखेरि यो मापदण्ड चाहिँ होइन, आलोचनाले चाहिँ यो के भन्छ अछुत छैन। अमेरिकामा धेरै र युकेमै लिउँ, त्यो जति पनि क्रिस्चियन भएका जति पनि विश्वासी हो पास्टरका छोराछोरी नै हो, तर त्यहाँ जति पनि अहिले अलपत्र भएका छन्, नास्तिक भएका, तिनीहरू पनि विश्वासीकै छोराछोरी हो है।
विश्वासीकै छोराछोरी हो।
तर आर्ग्युमेन्ट चाहिँ के हो भने थाम्ने, त्यो धरोहरलाई सम्पदालाई थाम्ने चाहिँ विश्वासीकै छोराछोरी हो है। त्यो हिसाबले पनि इन्फेन्ट ब्याप्टिजम ठिक जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ त्यसरी कन्भर्ट भएको म चाहिँ।
अन्तिममा चाहिँ हजुर,
त्यसलाई मैले अघि पनि भने होइन, सो परमेश्वरको उहाँको आफ्नो प्रबन्धमा परमेश्वरले चाहिँ नानीहरूलाई क्रिस्चियन परिवारमा राख्नुको कारण चाहिँ म पनि यो विश्वास गर्छु कि परमेश्वरले ती नानीहरू सुसमाचारमा हुर्किउन् भन्ने नै चाहनुहुन्छ। तर कहिलेकाहीँ फेरि अब क्रिस्चियन परिवारबाट हुर्केकाहरू चाहिँ फेरि क्रिस्चियन हुन्छन् भनेर त्यो मापदण्ड जस्तै बनाइयो भनेदेखि चाहिँ फेरि त्यसले चाहिँ कतै त्यो पारिवारिक पृष्ठभूमिले बचाउने भन्ने होइन, वा चाहिँ त्यसले त्यो एक्सट्रिमले फेरि कतै चाहिँ क्रिस्चियनहरू चाहिँ
त्यो चाहिँ डरलाग्दो। एकदम।
क्रिस्चियन परिवारहरू क्रिस्चियनहरू उत्पादन गर्ने कारखानाको रूपमा बुझियो भने चाहिँ फेरि समस्या हुन्छ। तर निश्चय नै हामी अघि पनि मैले भने प्रश्न पारेँ, फेरि म त्यसलाई जोड दिन चाहन्छु। हामी क्रिस्चियन परिवारहरूले आफ्ना नानीहरूलाई प्रभुको डर र शिक्षामा ल्याउनको निम्ति चाहिँ गम्भीर हुनुपर्छ, होसियार हुनुपर्छ। र निश्चय नै प्रभुले सम्भवतः क्रिस्चियन परिवारमा नानीहरूलाई किन राखिदिनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँले उहाँको प्रबन्धमा ती नानीहरू बाँचुन् भन्ने उहाँले चाहनुहुन्छ। तर त्यसको मतलब क्रिस्चियन परिवारमा जन्मेकाहरू सबैजना क्रिस्चियन हुन्छन् भन्ने छैन।
अन्तिममा म के भन्न चाहन्छु भने मैले जति पनि इन्फेन्ट ब्याप्टिजम, शिशु बप्तिस्माको भिडियो बनाएको छु, लेखेको छु, तर्क गरेको छु, कमेन्ट गरेको छु, त्यो चाहिँ मैले रहरले गरेको होइन। नेपालमा अहिले नेपालका अगुवा पास्टरहरू जुन हिसाबले इन्फेन्ट ब्याप्टिजम रङ हो भनेर खनिन थालेको छ, त्यसको प्रतिकार मात्र गरेको हो, नत्र सायद त्यो भिडियो पनि आउने थिएन होला। त्यही भएर हामी एकता कायम गरौँ। परमेश्वरले हामीलाई जुन एकता दिनुभएको छ, हाम्रो पहिचान ब्याप्टिजमले होइन, क्रिस्टले गर्दाखेरि हो। एकता कायम गरौँ। तपाईँहरूले अब यसलाई रङ भन्नुभयो भने चाहिँ अब हामीले प्रतिकार गर्नुपर्ने हुन्छ, यसको रक्षा गर्नुपर्ने हुन्छ।
प्रतिरक्षा।
प्रतिकार पनि प्रतिकारै भन्दैछु म, प्रतिरक्षा भन्दा नि प्रतिकार है, ल प्रतिरक्षै भन्ने, प्रतिरक्षा रक्षा गर्दैछु है। एकता कायम गर्यो भने यो विषयमा कुरा आउँदैन। तर अब मैले कतिजनाले के भनेको छु भने एकदमै तपाईँहरूलाई यो मेरो निवेदन बिन्ती, तपाईँले कहिले पनि लेख्दाखेरि यो विषयमा चर्चा गर्दाखेरि म इन्फेन्ट ब्याप्टिजम मान्दिनँ भनिदिनुहोस्, यो गलत छ, यो अबाइबलीय छ भन्नुभयो भने चाहिँ हामी प्रतिरक्षा गर्न बाध्य हुन्छौँ। र त्यो प्रतिरक्षा गर्दाखेरि अब कसरी गरिन्छ, के गरिन्छ, अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ। त्यही भएर कतिजनाले चाहिँ भन्नुभयो मसँग सयौटा तर्क छ, यो इन्फेन्ट ब्याप्टिजम चाहिँ गलत हो, अबाइबलीय हो भनेर भन्दाखेरि हामीलाई आपत्ति हुन्छ। तर मसँग हजारवटा तर्क छ कि म यो चाहिँ मान्दिनँ भन्नुभयो भने त्यो त भन्न पाइयो है। त्यही भएर मेरो अनुरोध छ तपाईँहरू सबैजनालाई जसले हेर्दै हुनुहुन्छ, कृपया हामी नम्रता धारण गरौँ र एकअर्कालाई सम्मान गरौँ। आफू नमान्नु ठिक छ, तपाईँ नमान्नु ठिक छ, तर झुट हो, यो अबाइबलीय हो या पैसा खाएर यो बप्तिस्मा दियो भन्ने त्यो किसिमको लालछना लगाउनु भयो भने साँच्चै नै हामी प्रतिक्रिया दिन र प्रतिरक्षा गर्न बाध्य हुन्छौँ। त्यही भएर यसलाई ठुलो इस्यु नबनाउँ। अघि उहाँले भन्नुभएको जस्तै आफ्नो तरिकाले अभ्यास गरौँ। नेपालमा बाल बप्तिस्मा मान्ने धेरै चर्चहरू पनि छन् र मैले अघि नै भने गङ्गा प्रसाद प्रधान नेपालको पहिलो पास्टर प्रेस्बिटेरियन हुनुहुन्थ्यो। रोबर्ट कार्थक गुरुबा र डेभिड मुखिया उहाँहरू ब्याप्टिस्टमा कन्भर्ट हुनुभन्दा अगाडि इन्फेन्ट ब्याप्टिजम लिएर आउनुभएको मण्डली इतिहास पढ्नुहोस् है।
रोबर्ट कार्थकलाई हजुरले ब्याप्टिस्ट भन्नुहुन्छ कि
त्यही भएर अहिले चाहिँ होइन, ब्याप्टिस्ट भनेको बप्टिस्ट,
अब विश्वासीको बप्तिस्मा।
बिलिभर्स ब्याप्टिजमको अभ्यास गर्नुभयो?
बिलिभर्स ब्याप्टिजम, हजुर।
हजुर।
त्यही भएर यो विषयमा हामी छलफल नगरौँ, छलफल गरौँ ठिक छ, तर डिबेट त्यसो नगरौँ। हामीलाई मान्न दिनुहोस् आफ्नो है। हामी पनि क्रिस्चियनै हौँ र पुरानो क्रिस्चियनको इतिहास छ, बोकेको छ यसले। त्यही भएर यसलाई ठुलो मुद्दा नबनाइकन आफ्नो तरिकाले अभ्यास गरौँ, सुसमाचार प्रचार गरौँ, क्रिस्टको एकता कायम राखौँ र यो गऱ्यो भने एकदमै राम्रो हुन्छ र हामीमा अन्तर साम्प्रदायिक एकता पनि कायम हुन्छ, जुन एकदमै राम्रो कुरा हो। हामी एकतामा बस्नुपर्छ, तर एकता खलबलाउने यस्तो किसिमको लालछनाहरू चाहिँ नलगाइदिनुहोस्। यदि तपाईँले लगाउनु भयो भने मैले भनिहालेँ, हामीले आफ्नो रक्षा कसरी गर्नुपर्छ, आफ्नो विश्वासको रक्षा कसरी गर्नुपर्छ बाइबलबाट नै हामीलाई एकदमै राम्रोसित आउँछ। कि त तपाईँहरूले डिबेट गर्ने र हामीलाई अबाइबलीय प्रमाणित गर्ने साहस राख्नु पर्यो, कि त चुपचापै बस्नु पर्यो।
हजुर प्रेम दाजु अन्तिममा।
कतिवटा कुराहरू चाहिँ परम्परागत रूपमा चर्चमा आएका छन् र यो इतिहास र परम्परालाई हामीले जे गरे पनि मेटाउन सक्दैनौँ। त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। कतिवटा परम्परागत कुराहरू, यो चर्च ट्रेडिसनको कुराहरू चाहिँ सुधार्नुपर्ने, सच्याउनु पर्ने पनि हुनसक्छ, जसको लागि आफूले सुधार्न सकियो, सच्याउन सकियो होइन। मुख्य रूपमा चाहिँ मलाई लाग्छ सबैभन्दा पहिले यो बप्तिस्मा सम्बन्धीको मुद्दाभन्दा पनि पहिले चाहिँ हामीले सुसमाचारको शुद्धतालाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। यहाँ अलपत्र परेका अनेकौँ विषयहरू छन् होइन। अलपत्र मान्छेहरूका किताबको उद्घाटनमा कस्ता दृश्यहरू देखिन्छन् होइन, शिक्षाहरू कस्तो के आइरहेको छ चर्चमा, चर्चको अवस्था कहाँ पुगिसकेको छ भन्ने बारेमा अरू थुप्रै मुद्दाहरू छन् जुन मुद्दालाई चाहिँ बरु समाधान गर्न आवश्यक छ, जसले सुसमाचारलाई चाहिँ भङ्ग्याएको छ, सुसमाचारलाई प्रदूषित पारेको छ, त्यस्ता विषयहरूलाई चाहिँ सच्याउन आवश्यक छ। सबैभन्दा पहिले चाहिँ हामीले बाइबललाई प्रेम गर्नु पर्यो होइन, अनि वचनलाई हामीले प्रेम गर्नु पर्यो। यदि त्यो कुरामा हामी दुवैजना सहमत छौँ भने बाइबलको त्रुटिरहितपना, बाइबलको पर्याप्तता, बाइबलको स्पष्टता, त्यसको अधिकारलाई यदि हामी स्वीकार गर्छौँ भने, मुक्ति सम्बन्धीको सिद्धान्त जुन जहाँ हामी एक ठाउँमा छौँ भने, त्रिएकता सम्बन्धीको सिद्धान्तमा हामी एक ठाउँमा छौँ भने, मलाई लाग्छ त्यो पछिका अरू विषयहरू भनेको निश्चय नै ती महत्त्वपूर्ण हुन सक्छन्, तर त्यसले हामीलाई विभाजित चाहिँ गर्नु हुँदैन। हामीले एकअर्काप्रति प्रेम राख्नुपर्छ र एकअर्कालाई सम्मान पनि गर्नुपर्छ। सुरज दाजु प्रेस्बिटेरियन हुनुहुन्छ, तर शक्तिशाली ब्याप्टिस्ट चर्चमा आएर प्रचार गर्नुभएको छ, तर तपाईँले मलाई बोलाउनु भएको छैन फेरि अहिलेसम्म तपाईँको चर्चमा प्रचार गर्नलाई होइन।
बोलाउँदैछु र हामी प्रेस्बिटेरियन हो, तर हामीले सिएच स्पर्जनको किताब छापेका छौँ।
यो एकतालाई चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ।
हजुर, साँच्चीकै यो विशेष गरेर अब यो कुराकानी आवश्यकता थियो, किन भन्दाखेरि थुप्रै व्यक्तिहरूको बुझाइ गलत थियो यो जुन विश्वासीको बप्तिस्मा र शिशु बप्तिस्माको बिच, र यसले पक्कै पनि स्पष्टता र यसले चाहिँ जुन एउटा एकअर्कामा मिलाप हुने कुराहरू र सुसमाचारमा एक हुने कुराहरूले पक्कै पनि जोड दिएको छ। र आगामी दिनहरूमा यो सम्बन्ध, यो प्रेम र यो मिलाप रहि नै रहनेछ र यस्तै विभिन्न विषयवस्तुको बारेमा आगामी दिनहरूमा हामी चर्चा गर्ने नै छौँ। र आजलाई भने हामी यो विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछौँ। जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।